जी, उपस्थित सम्पूर्ण सुन्दर साथजीको नुरी चरण कमलमा प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाकतली लाल एड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 24औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 22 गते, तदनुसार अगस्त 7 तारिक 2025 बिहिबार। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाका चर्चाकार आदरणीय श्री निजानन्द सम्प्रदायका धर्मप्रचारक महात्मा श्री प्रेमानन्दज्यूप्रति, आचार्यगण महात्माजीहरू सबैमा, यसै गरी गायक गायिकाज्यूहरू, सङ्गीतकार सङ्गीतज्ञहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजीहरू, परिषदको फेसबुक पेजबाट जोडिनु हुने सम्पूर्ण आत्मीय प्रेमी सुन्दर साथजी एवं म को हुँ, कहाँबाट आएको हुँ र मेरो आत्माको मालिक को हो भन्ने जिज्ञासा सहित जोडिनु हुने सम्पूर्ण जिज्ञासु महानुभाव तथा सज्जन वृन्दहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। हामी भर्चुअल रूपमा जुमको माध्यमबाट जोडिएका छौँ। यो कार्यक्रम ठिक 7:20बाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालित रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साथै आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको पनि आग्रह गर्दछु। सुन्दर साथजी, बितक हामी श्रवण गर्दैछौँ। बितक श्रवण गर्नुको तात्पर्य हो बितकका हर घटनाक्रमहरू हामीले जीवनमा उतार्नु पर्दछ। जीवन परिवर्तनको लागि, आत्मजागृतिको लागि बितक नै हाम्रो धरातल हो। सुन्दर साथी, जब धरातल को पहचान हुँदछ, धरातलको हामीलाई ज्ञान हुँदछ, तब मात्रै हामी हिँड्न सक्दछौँ, अगाडि बढ्न सक्दछौँ। अन्यथा हामी एक ठाउँमा नै सङ्कुचित भएर बस्न बाध्य हुँदछौँ। यसको लागि हामीले के गर्नु पर्दछ त? मात्र एउटा उपाय हो, ए सतवाणी मथके ल्यौ जो इनको साथ, इनसार में कई सतसुख सो मैं निर्णय गरौँ निर्धार। सुन्दर साथजी, यसको लागि हामीले वाणीलाई मन्थन गर्न अनिवार्य छ। मन्थन अनिवार्य छ। जब मन्थन गर्दछौँ अनि हामीले यस भित्र रहेका सार चिजहरू, सार वस्तुहरू हामीले प्राप्त गर्दछौँ। सार वस्तु भन्नुको तात्पर्य आत्मजागृति, आत्माले रुबरु रूपमा परमात्मा अर्थात् धाम धनी प्रियतमलाई देख्न थाल्दछौँ नि सुन्दर साथी। जब दिदार हुँदछ नि अनि हाम्रो लक्ष्य पूर्ण हुँदछ। जब धनीको दिदार हुँदछ, 25 पक्ष परमधामको दिदार हुँदछ। 25 पक्ष परमधामको दिदार हुँदछ। आफ्नो साहेबी र इष्कलाई जब भुलिएका थियौँ, आफ्नो साहेबीको पहिचान नहुनाको कारणले यो खेल देखाउनु भएको थियो, धनीले देखाउनु भएको छ। यो जानकारी हुने बित्तिकै यो फानी दुनियाँलाई हामीले हेर्दै हेर्दैनौँ। हाम्रो नजर सधैँ परमधामतर्फ, धामधनीतर्फ, धामधनीको शोभा श्रृङ्गारमा नै डुबुल्की मार्दछ। यसको लागि श्रीमुख बितक साहेब चर्चा अनिवार्य छ। हामीले वर्षौंदेखि, सदियौंदेखि श्रावण महिनामा बितक साहेब चर्चा गर्दै आइरहेका छौँ, गर्दै रहनेछ जबसम्म गर्दै रहनेछौँ यो ब्रह्माण्ड रहन्जेलसम्म। तथापि अन्य कुनै पनि 11 महिना मध्ये कुनैमा पनि हामीले बितक चर्चा श्रवण गर्न सक्दछौँ, कार्यक्रमको आयोजना गर्न सक्दछौँ। म सुन्दर साथ समाजलाई अनुरोध गर्दछु कि हामीले ब्रह्मवाणीको चर्चा 7 दिन राख्दछौँ, अबदेखि बितक साहेबको चर्चा 7 दिन राखौँ न सुन्दर साथजी। हामीले घरमा ब्रह्मवाणीको चर्चा राख्दछौँ, ब्रह्मवाणीको चर्चा त भइ नै हाल्दछ, यसैमा बितक साहेबको चर्चा, श्री मुख बितक साहेब चर्चा 7 दिवसीय कार्यक्रम भनेर राखौँ न, कस्तो हुँदछ? यो सुरुवात पनि हामीबाट गरौँ सुन्दर साथी, ताकि बितकलाई अन्य महिनामा पनि हामी सुन्न सकौँ। हामी केवल एक महिना सुन्दछौँ, 11 महिना भुल्दछौँ, अनि जीवनका ती जीवन्त घटनाक्रमहरू हुन सक्छ हाम्रो जीवनमा आई नपुगेको हुन सक्दछ सुन्दर साथी। त्यसैले अन्य महिना पनि हामीले बितक श्रवण गर्न सक्दछौँ। आउन सुन्दर साथी, अब सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि महात्मा श्री प्रेमानन्दज्यूप्रति हार्दिक विनम्र अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी, प्रणाम जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सदगुरु धाम के धनी की जय। प्रथम लाग दो चरण को धनिये न छुड़ाई, लाख तले लाल एड़ियां, मेरे जीव की यही जीवन, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल न वालों मेरे जीव की यही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजराज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महमत कहे साथ जी, भया चर्चा का वखत, अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। श्री मोहम्मद कहे मोमिनो, ए गढ़ा की वितक, आगे कहो परना के, जो है हुक्म हक, जो है हुक्म हक। प्राणवल्लभ प्राण जीवन अक्षरातीत सच्चिदानंद स्वरूप श्री राजी ब्रह्मज्ञानको अमृत धारा को रसपान गराउन यस महिनाव्यापी श्री बितक साहेब चर्चाको आयोजना गर्नुहुने निजानन्द युवा परिषद टिमलाई हृदयदेखि आभार व्यक्त गर्दछु। साथै अनलाइन जुम मार्फत जोडिनुहुने सबै सुन्दर साथी, फेसबुक पेजमा फेसबुक लाइभमा जोडिनुहुने सबै सुन्दर साथी र समस्त जिज्ञासु वर्गमा पनि प्रेम प्रदान गर्दछु। सुन्दर साथी, प्रत्यक्ष रूपमा हामीले यो चर्चा बसेर गर्न पाएका छैनौँ, हामी अनलाइन मार्फत छौँ।
र एउटा कुरा सोधिहाल्नु पर्यो आयोजकजीलाई, आयोजक टिमलाई, कि हाम्रो यो जुन चाहिँ प्रसङ्ग महाराजा छत्रसालजीको श्री प्राणनाथजीको मिलनको जुन प्रसङ्ग छ, मेरो मनमा यही आएको छ कि यसलाई पूर्णिमाको दिनसम्म नपर्खेर सिरियली जाउँ, किनकि अब हामी एकत्र बसेर एउटै उसमा चाहिँ आम्ने सामने रुबरु बसेर चर्चा छैनौँ, कसैले त्यो चिज ल्याउने ओर्ने चढाउने ओर्ने प्रक्रिया यहाँ हुँदैन। हामीमा सुन्दर साथी यो प्रसङ्ग छ छत्रसाल प्राणनाथजीको मिलनको, यो रक्षाबन्धनको दिनको प्रसङ्ग सायद सधैँभरि बित्त गर्दा पाइन्छ, त्यही समयमा हुन्छ। र आज हाम्रो बिचमा यही प्रसङ्ग सुरु भइरहेछ। यसलाई दुई चार चौपाई बिच प्रसङ्गको मिलनको प्रसङ्गको राखेर अगाडि प्रसङ्ग लिएर जाउँ। प्राणनाथ प्यारे की। पहिले सूरत सिंह सुनि बीच रामनगर, देवजी को देखा या तो कहा पैगम्बर। प्राणाधरात्मक सम्बन्धी सुन्दर साथी, हामी हिजो रामनगरदेखि यस यात्रामा हिँड्दै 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 गडा हुँदै त्यहाँबाट फेरि अगरिया हुँदै बिलहरी हुँदै हुँदै हामी अब पन्नाजीमा प्रवेश गर्न जाँदैछौँ। अब यो प्रसङ्ग सुरुवात गर्नुभन्दा पहिला सुन्दर साथी, रामनगरको राजालाई के भनेर भड्काइएको थियो त्यहाँका अधिकारी, दरबारका अधिकारीद्वारा, ब्राह्मण वर्गद्वारा, विद्वान वर्गद्वारा, कि श्रीजीको दर्शन गर्न नजानका लागि के भनेर चाहिँ भड्काइएको थियो? कोही पनि सुन्दर साथजी?
प्रणामजी, म कोसिस गर्छु।
हजुर।
रामनगरको राजा छत्रसिंह हुनुहुन्छ अनि उहाँलाई चाहिँ त्यहाँ गयो भने टुनामना के के छर्केर जम्मै उतैतिर लट्ठ बनाउँछ, त्यही भएर त्यहाँ जानुहुन्न भनेर भन्नुभयो। अनि उहाँ जान त जानुभयो, तर अलिक परै बसेर सुन्नुभयो कि जस्तो लाग्यो।
धन्यवाद। उसलाई कि यी महात्मा एकदमै सिद्धि प्राप्त हुन्, चमत्कारिक महात्मा हुन्। आफ्नो तान्त्रिक विद्याले यिनले कुनै सिद्धिलाई प्राप्त गरेको छ र यिनका हातमा भुर्की छ या कुनै पिठो छ, धुलो छ कि हे राजा, जो कोही पनि यिनको चर्चा भए ठाउँमा यिनको सङ्गतमा जाँदछन् तिनीहरूलाई यिनका फकिरीहरू, उनका साथीहरूले मुठीमा धुलो लिएर बसेका हुन्छन् र जाने बित्तिकै उसलाई प्रणाम गर्न निहुरिँदाखेरि चाहिँ धुलो उनका शिरमाथि छर्किदिन्छन् र आफ्ना बनाउँछन्। र तपाईँलाई पनि त्यसै गर्न खोज्दैछन्, तपाईँ पनि जानुभयो भने तपाईँको शिरमा पनि भुर्की हालिदिन्छन् या त्यो पिठो तान्त्रिक सिद्धि गरेको पिठो हालिदिन्छन् अनि तपाईँ उसको बन्नुहुन्छ भनेर चाहिँ यसरी रामनगरका राजालाई भड्काइएको छ। किनभनेदेखि यी पण्डितहरू त जति पनि केही विचार थिए, यिनीहरूलाई यही डर थियो, यदि राजा श्री प्राणनाथजीको चर्चा सुनेर यदि त्यो समाजमा त्यो निजानन्दमा दाखिल भयो भनेदेखि हामीहरूको पेट मर्छ, हामीहरूका परिवार मर्छन् भन्ने डर र त्रास लुकेको हुनुको कारणले गर्दाखेरि यिनीहरूले त्यो कपट भाव मनमा लिएर चाहिँ राजालाई दर्शन गर्नदेखि रोक्का लगाउने प्रयास गरे। तथापि सुन्दर साथजी, राजाले दर्शन त गरे श्रीजीको, कसरी दर्शन गरे कोही सुन्दर साथजी? राजाले दर्शन त गर्नुभयो, तर कसरी दर्शन?
राजाले दर्शन गर्नुभयो तर परै बसेर दर्शन गर्नुभयो, नजिक चाहिँ जानु भएन।
नजिक गएर दर्शन गर्नु भएन, किनकि डर थियो भुर्की हालिदिन्छन् भन्ने। धन्यवाद सुन्दर साथजी। अब यहाँ हामी तपाईँ बिलहरीबाट हुँदै हुँदै अगाडि बढिसकेका छौँ। 11 दिन बिलहरी बसेर श्रीजी अब पन्नातर्फ लाग्नुहुन्छ, मध्य प्रदेश पन्नातर्फ लाग्नुहुन्छ। अब यो कुरो सबैभन्दा पहिला रामनगरमा सुरत सिंह भाइले सुन्नुभएको थियो, श्रीजीको विषयमा चर्चा सुन्नुभयो। त्यसपछि उहाँले देवकरणजीलाई बोलाएर चाहिँ श्रीजीको पहिचान गराउनुभयो। अनि देवकरणको माध्यमबाट चाहिँ छत्रसालजीलाई चाहिँ यो सन्देशा पुर्याउन लगाइयो। यसैले यहाँनिर चाहिँ देवकरण भाइलाई चाहिँ पैगम्बर भनेर भनियो, किनकि श्रीजी साहेबजीको सन्देश लिएर जानुको कारणले गर्दाखेरि उनलाई यहाँ पैगम्बर भनेर भनिएको छ।
आए राजा रामनगर तहाँ विराजे वर्ष दोए। धामधनी जब रामनगरमा आउनुभयो, 2 वर्षसम्म त्यहाँ रहेर जागरणी लीला गर्नुहुन्छ, सुन्दर साथको आत्मा जागृतिको कार्य गर्नुहुन्छ। मिले दीवान देवकरण ईमान ल्याए सोए। उमंग अंग में आइया कहो जाए छत्रसाल। देवकरणजीको हृदयमा यति खुसी भयो, यति उत्साह आयो यो श्रीजी साहेबजी विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्रीजी साहेबजी प्रकट हुनु भइसक्यो भन्ने कुराको शुभ समाचार चाहिँ म मेरो चाहिँ छत्रसालजीलाई दिनु पर्यो भनेर चाहिँ उहाँको भित्र एकदम उत्साह र खुसी उमङ्ग आउँदछ। यह हकीकत सुन के होवेगा खुशाल। जब यो कुरो सुन्नुहुन्छ महाराजा छत्रसालजीले, तब उहाँ पनि अत्यन्त खुसी हुनुहुन्छ, किनकि धेरै समय अगाडिदेखि उहाँले यो बाटो हेरिरहनु भएको छ। इन वास्ते रामनगर से चल के मऊ आए, खबर करी महाराज को दिया पैगाम पहुंचाए। अब यति कार्यका लागि रामनगरबाट अब देवकरण भाइ आउनुहुन्छ मऊमा, छत्रसालजीसँग भेटघाट गरिवरिकन चाहिँ उहाँलाई विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजीको प्रकट हुने सम्बन्धी कुराहरू सारा जानकारी गराउनुहुन्छ। नौरंग अकस राखत है लडाई इस्लाम दाव सब ठौरों करी बुलाओ अपने ठाम। अब यो पनि भन्नुभयो देवकरणजीले महाराजा छत्रसालजीलाई कि औरंगजेब बादशाह श्रीजीमाथि एकदमै शत्रुता भाव राख्छ, वैर भाव राख्छ, तर यो लडाईँ राज्यको सम्पत्तिको लागि नभएर धर्मका लागि लडिएको लडाईँ हो। श्रीजीले औरंगजेबसँग लड्नका लागि हाम्रा देशका हिन्दुस्तानका धेरै राजालाई हेर्नुभयो, विचार गर्नुभयो, तिनीहरूको छाती परीक्षण गर्नुभयो, तर कोही पनि ती राजाहरू तयार भएनन्। यसैले श्रीजीले चाहिँ अब यो निम्तो चाहिँ तपाईँको यहाँ पठाउनु भएको छ कि तपाईँ चाहिँ त्यो सम्बन्धी कार्यलाई चाहिँ सायद गर्नुहुन्छ भन्ने श्रीजीका मनमा विश्वास भएर यो सन्देश तपाईँ कहाँ पठाउनु भएको हो भनेर चाहिँ देवकरण भाइले महाराजा छत्रसालजीलाई सम्झाउनुहुन्छ। अंकुर असल का सुनते ही करे चेतन बल दीवान के आगे बात करी देवकरण। अब असल परमधामको अंकुर हुनुको नाताले यो कुरो सुन्ने बित्तिकै उनको हृदयमा त समर्पणको भाव भरिन्छ, जो परमधामको आत्म हो। महाराजा छत्रसालमा पनि यही कुरो भयो। उहाँले यो धामधनीको कुरो सुनेर सर्वस्व समर्पित गर्नका लागि चाहिँ एकदमै उत्साहित हुनुभयो। अनि यता काका बलदिवानसँग गएर चाहिँ देवकरणजीले ल्याएको सन्देशको विषयमा चाहिँ चर्चा गर्नुहुन्छ। दिल में विचारते लालदास पहुँचे, आए उत्तम दासा आनन्द सोबानी राज के गावते। आफ्नो दिलमा छत्रसालजीको जागनीको विषयलाई लिएर चाहिँ यसो विचार गर्दै गर्दै लालदासजी आउनुहुन्छ। अनि लालदासजी सँगसँगै उत्तम दास पनि धामधनीको दिव्य वाणीको आनन्दसँग गायन गर्दै गर्दै यी दुवै भाइ मऊ पुग्छन्। सुने श्लोक महाराज ने भागवत के कहे लालदास तब श्रीजी साहेब जी के चरण की दिल में लई आस। विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपसँग सम्बन्धित भागवतका प्रसङ्गद्वारा, भागवतका श्लोकद्वारा लालदासजीले छत्रसालजीलाई चाहिँ चर्चा सुनाउनु भयो। यो चर्चा सुनेर छत्रसालजीको हृदयमा प्रबल इच्छा हुन्छ कि म कहिले श्रीजीसँग भेट गरौँ, श्रीजीलाई एकदम छिटोभन्दा छिटो ल्याएर भेट गर्न पाए हुन्थ्यो भन्ने कुरा मनमा एकदमै हृदयमा इच्छा उत्पन्न हुन्छ यो चर्चा सुनेपछि। अनि भन्नुहुन्छ महाराजा छत्रसालजी लालदासजीलाई, श्रीजी साहेबजी को बुलावने जाओ देवजी तुम लाल उत्तम को ले जाओ सामे आए बुलावन हम। देवकरण भाइलाई आदेश दिनुभयो, हे देवकरण जाओ श्रीजी साहेबजीलाई बोलाएर लिएर आओ, साथमा उत्तम दासलाई लिएर जाओ, लालदासजीलाई लिएर जाओ। अनि जब यहाँ आइपुग्नुहुन्छ म स्वयं पनि श्रीजीको स्वागतका लागि अगाडि बढेर आउनेछु र श्रीजीको स्वागत गर्नेछु भनेर चाहिँ छत्रसालजी हुक्म दिनुहुन्छ। अब त्यहाँबाट बिदा भएर चाहिँ लालदास, उत्तमदास, देवकरण अगरिया पुग्छन्। अगरियाबाट चाहिँ धामधनी श्रीराजजीलाई छत्रसालजीको यो समग्र कुरो सुनाएर अब उहाँबाट प्रस्थान गर्ने कार्य सुरु हुन्छ। अगरियाबाट हिँड्नुभयो। अब अगरियाबाट हिँडिसकेपछि धामधनी पन्नाजीमा आइपुग्नुभयो। डेरा किया अमराई में ठौर झन्डे की चित लाए। अब अमराई घाट, अमराई भनेको आँप, आँपको बगैँचा, किलकिला नदीको किनारमा आमको बगैँचा, विशाल विशाल रुख आँपका, जहाँ चाहिँ श्री साहेब ती आँपका रुख मुनि आफ्नो निवास बनाउनुहुन्छ। सब सुन्दर साथसँग त्यहाँ जम्मा हुनुहुन्छ, त्यहाँ विश्राम गर्ने योजना हुन्छ।
अनि त्यो ठाउँलाई यसो हेर्नुहुन्छ, नजर घुमाउनुहुन्छ। त्यहाँ चाहिँ जागने लीलाको, ब्रह्म लीलाको झन्डा लहराउने निश्चय हृदयमा गर्नुहुन्छ। नदी किलकिला के तीर पे उतरे परमहंस आए, तिनमें सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। बोलो श्री प्राणनाथ प्यारे की। किलकिला नदीको किनारमा परमधामबाट आएका ब्रह्ममुनि परमहंसहरूको जमात आइ। अब यो परमहंसको जमातले त्यहाँ डेरा लगाइसकेको छ। उनीहरूका साथमा उनीहरूको सर्वस्व अनि उनीहरूका आराध्यको रूपमा स्वयं अक्षरातीत धामधनी श्री प्राणनाथजी पनि आइपुग्नुभयो। अब उहाँले यस स्थानलाई हेरेर चाहिँ यस ब्रह्माण्डको मुख्य केन्द्रको रूपमा चाहिँ मनमा लिनुहुन्छ अनि यो ठाउँलाई चाहिँ यस ब्रह्माण्डको नै परमधाम बनाउने हृदयमा निश्चय गर्नुहुन्छ। तिनमें सिरदार अक्षरातीत देख अपना ठौर सुख पाए। अब यस ब्रह्माण्डमा जागनीको लीला गर्नु छ, यसलाई मुख्य केन्द्र बनाउनु छ। श्री 5 पद्मावतीपुरी धाम अहिले जुन हामी भन्दैछौँ, त्यति बेला त केही पनि थिएन, जङ्गल थियो, चारैतिर कटिला झाडीहरू थिए। अब त्यहाँ हेरेर चाहिँ सायद यो कुरो परमधामबाटै हृदयमा लिनुभयो राजीले। परमधामबाटै यो 14 लोकको ब्रह्माण्डमा जम्बुद्वीप, जम्बुद्वीपमा सबैभन्दा उत्तम खण्ड भरतखण्ड, भरतखण्डमा पनि उत्तम चाहिँ अझै उत्तम खण्ड जहाँ जागनीको लीलाको केन्द्र बनाउनु छ, त्यो चाहिँ बुन्देलखण्डलाई धामधनीले परमधामबाटै आफ्नो हृदयमा चाहिँ लिइसक्नु भएको थियो। डेरा करत परनाके दौडे देखत गौण लोक और साध बैरागी को आए उतरे देखे हम जाए वा ठौर। किलकिला नदीका किनारमा बसेका ती सन्त समाजलाई देखेर, अर्थात् सुन्दर साथ समाज, परमहंस समाजलाई देखेर, सन्त होइन परमहंस समाजलाई देखेर चाहिँ त्यहाँका गाउँका बासिन्दाहरू जुन गौण लोक भन्थे, अर्थात् वनवासी जुन साथीहरू थिए, तिनीहरू कुद्दै कुद्दै आउँछन् अनि उनीहरूलाई लाग्छ कि यो नदी किनारमा चाहिँ कोही महात्माहरू आएर बसेका छन्, सायद यिनीहरूले चाहिँ यो नदीको पानी पिउँछन् होला, अब यो जहरिलो पानी पिएपछि त यिनीहरूको त मृत्यु नै हुन्छ, त्यसैले हामीले रोक्नुपर्छ भनेर को चाहिँ साधु महात्मा आयो भने चाहिँ एकदम भाग्दै भाग्दै आउँछन् र हेर्छन् सुन्दर साथको त्यो विशाल समाजलाई अनि भन्छन्, आएर सबैले दर्शन गरे अनि हातले परैबाट राम राम जे भन्नु थियो जे भने प्रणाम गरे अनि साधु सम्बोधन गरेर चाहिँ साधु सन्त भनेर चाहिँ उनीहरूले यही जानेर चाहिँ भन्दछन्, हे सबै साधु महात्माहरू, तपाईँहरू ध्यानसँग हाम्रो कुरा सुन्नुहोस्। यो जल जुन चाहिँ नदीको जल छ, यो जल तपाईँहरूले नपिउनु होला, प्रयोगमा नल्याउनु होला, किनकि यो जल पियो भनेदेखि त प्राणै जान्छ, सबै मृत्युलाई प्राप्त हुन्छन्। यो नदी अति विषैलो छ, जहरिलो पानी छ, यो सबै यो जहर भरिएको पानी पिउँदाखेरि तपाईँहरू सबै मर्न पनि सक्नुहुन्छ। त्यसैले हामी तपाईँलाई यही पूर्व सूचना गर्दैछौँ, यो जल तपाईँले कुनै पनि प्रकारले सेवन नगर्नुहोला भनेर चाहिँ यी वनवासी साथीहरू आएर सुन्दर साथ र श्रीजीलाई चाहिँ एकदम सचेत गराउँछन्। अब सुन्दर साथजी, यो विष भरिएको नदी सुन्दर साथ जहाँ बसेका छन्, अब सुन्दर साथलाई त पानीको आवश्यकता पर्दछ, कतै टाढोबाट आइपुगेका छन् बिचराहरू, अब उहाँहरूलाई पानीको आवश्यकता पर्दछ, पानी त चाहिन्छै चाहिन्छ। यस्तो अवस्थामा अब के गर्ने त भन्दाखेरि सुन्दर साथ सबैले विचार गर्दछ, पानी ल्याउँछन् नदीबाट निकालेर एउटा पात्रमा, श्रीजीका चरण अङ्गुठा धुन्छन् अनि श्रीजीका चरण अङ्गुठा धोएको जुन चाहिँ जल हो त्यो जल नदीमा हालिदिन्छ। अब त्यो जल नदीमा हाल्ने बित्तिकै जहाँ त्यो जल नदीमा पर्यो त्यहीँबाट त्यो नदीको जल चाहिँ अमृत हुन पुग्यो, अमृतमा बदल्यो, जहरबाट चाहिँ अमृत भयो, विषबाट अमृत भयो। हामी सधैँ शिव पूजा बेलुकामा गाउने गर्छौँ, विष के नदिया अमृत किन हो, सुख सबन पहुँचाए, अली मोहे प्राणनाथ मन भाए। विषको नदीलाई आज अमृतमा परिवर्तन गर्नुभयो धाम धनीको यो अति नै महान कृपा थियो। सबैले त्यसपछि गएर त्यो नदीमा स्नान गर्दछन्, नदीमा अलि मास्तिरपट्टिबाट पानी लिएर आउँदछन्। आफ्नो समग्र खाना बनाउने ओर्ने सबै त्यही पानीबाट चाहिँ काम सुरु हुन्छ। ती गाउँका साथीहरू आएर त्यो जुन दृश्य देख्दछन् उनीहरू हेरेको हेरे नै हुँदछन्। किनभने कथानक रूपमा यो अर्को बितकमा सुनिन्छ कि यसमा चाहिँ त्यो नदीको माथिबाट चराहरू उड्यो भने पनि त्यो नदीको विषको प्रभावले चराहरू खसेर मर्दथे अरे। यस्तो धेरै विषाक्त पानी। विष के नदिया अमृत कीन्हो, सुख सब न पहुँचाए, आले मोहि प्राणनाथ मन भाए। तब सब साथन मिलके धोए चरण अंगूठा श्री राज, डार्यो चरण अमृत नदी में पीछे नहायो सकल समाज। सब सुन्दर साथले मिलेर श्रीजीको चरण धोए। चरण धोएर त्यो जल नदीमा हालेपछि नदी अमृत बन्दछ। भेजी खबर महाराज को आप पहुँचे आए इत, कह भेजी महाराज ने मोहे बने न आवे तित। अब छत्रसालजीलाई चाहिँ सन्देश पुर्याइयो, खबर पठाइयो कि हामी अमराई घाटमा किलकिला नदीको किनारमा आइपुग्यौँ, श्री प्राणनाथजी आइपुग्नु भयो भनेर छत्रसालजीले उताबाट खबर पठाउनुहुन्छ। अहिले मेरो त्यहाँ आउने चाहिँ अवस्था छैन, किनभने अहिले म त्यहाँ आउन सक्दिनँ, मलाई चारैतिरबाट चाहिँ औरङ्गजेबको सेनाले घेरिसकेको छ यो बुन्देलखण्डलाई, त्यसैले अहिले मेरो त्यहाँ आउने स्थिति छैन। म यही नै भन्छु, सबै त्यहाँका महिला वर्गका सुन्दर साथलाई त्यहीँ राखेर, वयोवृद्धलाई, बालबालिका जो छन् तिनीहरूलाई त्यहीँ राखेर लडे छडे अर्थात् जवान जवान सुन्दर साथको साथमा श्रीजी साहेबजी यतै आएदेखि अति नै कृपा हुने थियो, म यहीँ भेट गर्ने थिएँ। बोलो श्री प्राणनाथ प्यारे के। साथ स्वरूप देखो छोड़ के आप छड़े पधारे इत, तो कारज सब सिद्ध हो वही हम पावे सुख नित। तब चले आप परने से मऊ पहुंचे जाए, श्री बाई जी साथ स्वरूप दे छोड़ चले सब आहे। श्रीजी पन्नाबाट प्रस्थान गर्नुहुन्छ सबै सुन्दर साथीलाई, बाईजी राज अन्य महिला सुन्दर साथलाई अनि वृद्धहरू बच्चा बच्चीहरूलाई सबैलाई त्यहीँ छोडेर चाहिँ युवा वर्गका साथमा धामधनी श्री साहेबजी मौसानिया पुग्नुहुन्छ। मऊ में तिन्दुरी दरवाजे डेरा किया वहीं, राजा भेख बदल के दर्शन कियो ताही। मऊमा ती दुनी दरवाजामा पुगेर चाहिँ श्रीजी साहेबजीले आफ्नो डेरा जमाउनु भयो, त्यहीँ बस्नुभयो बागमा। अनि जब छत्रसालजीले यो कुरो सुने कि श्रीजी साहेबजीको जमात सुन्दर साथको आइपुग्यो, ती दुनी दरवाजामा उहाँहरू बस्नु भएको छ भन्ने कुरा सुन्ने बित्तिकै छत्रसालजीले पनि आफ्नो राजकीय जुन चाहिँ पोसाक थियो, राज पोसाक, त्यसलाई उतारेर साधारण गाउँको लोकल पोसाकमा चाहिँ आफूले आफूलाई त्यो कपडाहरू लगाएर आफू आउनुहुन्छ अनि परैबाट दर्शन गर्नुहुन्छ। एक बेला शङ्का पनि छ, औरङ्गजेबको सेनाले चारैतिरबाट घेरिसकेको छ, त्यसैले यहाँ एकैचोटि विश्वास गर्ने योग्य कुरा पनि छैन, अवस्था पनि छैन। छत्रसाल भेष बदलेर आउनुको कारण पनि सुन्दर साथी त्यही नै थियो। फेर दूजी बेर भेख बदल के कर शिकार को साज, साथ सबों के बीच में बैठे थे श्री राजा। पुनः आफ्नो महलमा जानुहुन्छ अनि शिकारी भेषमा अर्थात् आफ्नो जुन भेष थियो त्यो शिकारी भेषमा चाहिँ शिकारी भेष धारण गरेर चाहिँ छत्रसालजी उहाँ आउनुहुन्छ। सब सुन्दर साथको बीचमा प्राण प्रियतम अक्षरातीत विराजमान हुनुहुन्थ्यो। त्यहाँ आएर चाहिँ छत्रसालजी तहाँ आए जाए ठाडे भए तर मूर्ति ल्याए, कही बाबा जो राम राम बाबा बैठो इत आए। अब छत्रसालजी म जानु त भयो, तर भयो के त भन्दाखेरि तर मुड्की ल्याए, एउटा अनपढ अशिक्षित गंवार जस्तो प्रकारको स्थितिमा आफूले आफूलाई राखेर चाहिँ परैबाट चाहिँ एउटा किनारामा खडा भएर चाहिँ दर्शन गर्नुहुन्छ। अनि भन्नुहुन्छ परैबाट बाबाजु राम राम भनेर चाहिँ हात जोड्नुहुन्छ श्रीजीलाई। के भन्नुभयो? बाबाजु राम राम। श्रीजीले पनि भन्नुभयो राम राम बाबाजु, आऊ यता बस, यहाँ आऊ सामनेमा। तहाँ जाए ठाडे भए तर मुड्की ल्याए, कहे बाबाजु राम राम बाबा बैठो यता आए। बाबा आओ यता बस, यहाँनिर बस, मेरो छेउमा आओ। छत्रसालजीलाई श्रीजी भन्नुहुन्छ। आए बैठे बिछौने पर बहुत किनारे दूर, कही बाबा और आगे आओ बैठो इत हजुर। अब भन्नुहुन्छ छत्रसालजी एकदम किनारामा परै छेउमा पर बस्नुभयो आएर। धामधनी भन्नुहुन्छ त्यहाँ होइन, अझै अगाडि आऊ, अझै अगाडि आओ छत्रसालजी, अझै अगाडि आऊ, मेरो छेउमा आऊ। त्यहाँबाट उठेर छत्रसालजी अलिकति अगाडि बढे झैँ गर्नुहुन्छ, अलिकति अगाडि सर्नुहुन्छ, त्यहाँ पनि होइन, अझै मेरो सामु आऊ, मेरो छेउमा आऊ। तहाँ से उठा आगे गए तो भी बुलाए आगे, कही अब तो परे तुम फंद में, अब कहाँ जाओगे भागे। धामधनी भन्नुहुन्छ छत्रसालजीलाई कि हे छत्ता, अब तिमी मेरो फन्दामा परिसक्यौ, मेरो फन्दामा परिसक्यौ, तिमी अब कहाँ जान्छौ भागेर, उम्किएर कहाँ जान्छौ, तिम्रो जाने कतै कुनै पनि ठाउँ छैन। छत्रसाल पनि अब भन्नुहुन्छ, तब कही महाराजा ने नहीं ऐसो ब्रह्मांड में कोई, जो हम पर फंदा डारही एकाम बुद्ध जी से हुए। ध्यानसँग सुन्नुहोस् श्रीजी साहेब, यो ब्रह्माण्डमा यस्तो कुनै पनि जन्मिएको छैन जसले छत्रसालमाथि फन्दा लगाओस्, जसले छत्रसालजीलाई आफ्नो फन्दामा पारोस्। यदि छत्रसाललाई कसैले फन्दामा पार्छ भनेदेखि त्यो केवल एउटा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपबाट मात्रै हुन्छ, जसको बुद्धजीको छापको रुपैयाँ मसँग छ। यो छापवाला, यो फोटो जसको हो, यो चित्र जसको हो, यो दिव्य पुरुषले मात्रै मलाई चाहिँ फन्दामा पार्न सक्छ, नत्र भने यो ब्रह्माण्डमा कोही माईका लाल छैनन् मलाई चाहिँ फन्दामा पार्ने। तब कही महाराजा ने नहीं ऐसो ब्रह्मांड में कोई, जो हम पर फंदा डारही एकाम बुद्ध जी से होए। उनके हम चाकर हैं 12 बरस से, तिनकी छाप के रुपैया देखो तुम हमसे। ती विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको म 12 वर्षदेखि सेवक हुँ। सपनामा आजभन्दा 12 वर्ष अगाडि सपनामा एउटा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको छाप भएको एकजना सफेद वस्त्रमा आउनुभएको साधुले, ती वैरागीले मलाई यो सिक्का दिएका थिए। अनि यो सिक्का आज पनि मेरो हातमा छ, यसमा बुद्धजीको छाप छ। यदि कसैले मलाई चाहिँ आफ्नो फन्दामा पार्छन् भनेदेखि यी तिनै बुद्धजी हुनुपर्छ, अरू कोही पनि पुरुषबाट यो कार्य हुन सक्दैन। तिनके हम चाकर हैं 12 वर्ष से, तिनकी छाप के रुपैया देखो तुम हमसे। यह हकीकत कह के उठे उतते महाराजा, गए अपने महल में कई भई बीतक जो आज। बोलो श्री प्राणनाथ प्यारे की। अब छत्रसालजीले जब यति कुरा गर्नुभयो, श्रीजीले छत्रसालजीलाई अझै सामु बोलाउनुहुन्छ, छत्ता खोइ तिम्रो सिक्का हेरौँ त, बुद्धजीको छापको रुपैयाँ देखाउनुहुन्छ। अनि यसो हेर्नुहुन्छ, थाहा त छ धामधनीलाई, उहाँकै लीला हो यो। तिमीलाई यो रुपैयाँवाला, यो छापवाला चाहिएको हो? हो। त्यसो भए यो मेरो आसन यसो पल्टाएर हेर त, यहाँ मुनिबाट छापका रुपैयाँ यति कति हो, कति रहेछन्, अनि ती निकालेर हेर, मिलाऊ, तिम्रोमा र यो मेरो आसनमा मुनिबाट भएको रुपैयाँ मिल्छ कि मिल्दैन, एउटै छाप छ कि छैन? छ। त्यसो भए तिमी त फन्दामा पर्यो। तत्काल छत्रसालजी नमन गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ चरण छोएर धामधनीको। अनि अब यति कुराकानी भइसकेपछि अब महाराजा छत्रसालजी धेरै खुसी हुनुहुन्छ। श्रीजीले छत्रसालजीलाई चाहिँ त्यो सबै देखाइसकेपछि उहाँमा एकदमै विश्वास आउँछ। विश्वास भइसकेपछि ती सबै कुराकानी भयो। अब जानुहुन्छ महलमा, महलमा गएर भन्नुहुन्छ, रानीहरू जो जो महलमा थिए सबैलाई भन्नुहुन्छ, विजयाभिनन्द बुद्ध निष्कलङ्क अक्षरातीत श्रीजी साहेबजी आइसक्नुभयो, जसलाई उहाँको दिव्य दर्शन गर्नु छ गएर गर्न सक्छौ। ती दुनी दरवाजामा उहाँ विराजमान हुनुहुन्छ। अब त्यति बेला रानी देवकुमारी, जेठी रानी, तिनटी रानी छत्रसालजीका, तिनटी रानी मध्ये जेठी रानी देवकुमारीजी त्यहीँ मौमै हुनुहुन्थ्यो। तिनटी मध्येमा अब तिनवटी चाहिँ एउटीको नाम सुशीला, अर्कीको नाम कमला, कान्छीको नाम कमला र माइलीको नाम सुशीला, माइली रानीको, जेठी रानीको नाम देवकुमारी। देवकुमारी त्यहीँ महलमै हुनुहुन्थ्यो। उहाँले पनि के गर्नुभयो भन्दाखेरि रानीको भेषमा होइन, ब्राह्मणीको भेषमा, ब्राह्मणीहरूले चाहिँ कस्तो भेष लगाउँछन् त्यही ब्राह्मणीको भेष लगाएर चाहिँ दर्शन गर्न जानुहुन्छ। अझै उनीहरूलाई त क्लियर हुनु पर्यो नि त गएर। अनि ब्राह्मणीको भेषमा गएर महारानीले पनि दर्शन गर्नुहुन्छ। फेर जाहिर होए के आगे भीर चलाए बल दीवान महाराज ने भेट करी बनाए।
अब छत्रसालजीले राजकीय सम्मान कस्तो हुनुपर्छ, राजकीय सम्मानको साथमा मन्त्री अगाडि लगाएर सेनाहरू सबै लिएर आएर धामधनी श्रीजी साहेबजीसँग चाहिँ भेट गर्छन्। बलदिवान उनका मन्त्री थिए काका, उनले पनि दर्शन गर्छन् एकदम सम्मानको साथमा। वह बखत महाराजको थी मुहिम अफगन भए असवारी तयार आए लगे चरण। अब यति बेला स्वागत कार्य चलिरहेको थियो। अफगान खानले यतिखेर युद्धको बिगुल बजाइदियो छत्रसालजीमाथि, युद्धको ललकार गरिसक्यो। त्यसैले गर्दाखेरि विवश भएर महाराजा छत्रसालजीले अफगान खाँको विरुद्ध युद्ध गर्नका लागि तयारी हुनु पर्यो। त्यो तयारी गर्नका लागि युद्धमा जानै पर्छ। महाराजा छत्रसालजी आफ्नो घोडा लिएर तयार हुनुहुन्छ अनि धामधनीसँग चाहिँ आशीर्वाद लिनुहुन्छ। धामधनी श्री राज्यले चाहिँ आफ्नो रुमाल लिएर चाहिँ छत्रसालजीका शिरमा ओढाइदिनु भयो अनि त्यहाँबाट हात भएर जस्ता शिरमा राखिदिनुहुन्छ अनि एकदमै तिम्रो इच्छा पुरा हुन्छ, कार्य पुरा हुन्छ, तिम्रो विजय हुन्छ, विजय भव आशीर्वाद दिनुभयो। अनि छत्रसालजी युद्धका लागि प्रस्थान गर्नुहुन्छ। इन समय लोग लश्कर के कहे जो हम ए पावे फतेह तो यही हमारा हक है, लोक मागे ए माज। जे सारा संसारले त चमत्कारै माग्दछ। यदि अब महाराजा छत्रसालसँग त त्यति धेरै सेना छैनन्। अब तिनीहरूले चाहिँ 8000 सेनाको साथमा आएका छन्। 8000 सेनाको साथमा जसका 3000 त घुडसवारै थिए। त्यो औरङ्गजेब अफगान खाँका साथमा चाहिँ 8000 सेना जसका 3000 घुडसवार थिए, घोडामा थिए, बाँकी पैदल थिए। अब महाराजा छत्रसालजीसँग चाहिँ मात्रै यति बेला 1000 सेना छ। 1000 सेनाले 8000 सेनालाई पराजित गर्नु त यो त सम्भवै छैन। अनि सेनाहरू सबै जो अलिकति अगुवा वर्गमा थिए सेनामा पनि सबैले भन्छन् यदि यो लडाइँमा हाम्रो विजय भयो भनेदेखि यो कुरो सिद्ध हुनेछ कि यी श्रीजी साहेबजी नै पूर्ण ब्रह्म अक्षरातीत हुन्, उनको कृपा बिना यो लडाइँ हामी विजय गर्न सक्दैनौँ, किनकि हामी 1000 को सङ्ख्या र उनीहरूको 8000 को सङ्ख्या यो सम्भवै छैन। यसमा हामीले फत्ते पायौँ भनेदेखि, यसमा हामीहरूको विजय भयो भनेदेखि हामी सहस्र स्वीकार गर्छौँ कि आखिरुल जमा इमाम मोहम्मद साहेबु जमा जसरी मुसलमानले भनेका थिए त्यसरी नै बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप अक्षरातीतको दिव्य स्वरूप नै यही हो भनेर हामी पनि स्वीकार गर्नेछौँ। सबैले यही भने। जब उससे फतेह करके आए श्री महाराजा तब लोगों ने कहा बिना श्री राजा न होए काज। छत्रसालजीले 8000 को सेनालाई परास्त गरिदिनु भयो। 8000 को सेना परास्त गरेर फर्केर विजय गरेर आउनुहुन्छ। अनि सबै दरबारमा सबै साथीहरूको मुखबाट आवाज आउँछ, सेनाहरूको मुखबाट आवाज आउँछ, श्री राज्यको सिवाय यो काम अरूबाट भएको होइन, धामधनी श्री राज्यको नै कृपा हो जसले हामी तपाईँलाई विजयको चाहिँ आशीर्वाद दिएर पठाउनु भएको थियो। यो अक्षरातीतकै दिव्य स्वरूप हुनुपर्छ भनेर सबैले त्यहाँ भन्छन्। फेर श्री महाराजे देखिया पट जो तारतम अब व्यवहार छुटत मुझसे आग जाग खडे आतम। अब यति बेला केही फुर्सदमा हुनुको कारणले गर्दाखेरि महाराजा छत्रसाल श्रीजीका चरणमा सामुन्यमा बसेर तारतमका पटद्वारा चाहिँ परमधामदेखि पातालदेखि परमधामसम्मको जुन चाहिँ ज्ञान थियो त्यो सबै ज्ञान ग्रहण गर्नुहुन्छ। अब मनमा विचार गर्नुहुन्छ, परमधाममा संसार छोडेर गएपछि संसारको सम्पत्ति त लिएर जाने, अब यो राजपाट यी सबै मबाट हुँदैन। यी राजा हुनु, अनेक प्रकारको युद्ध गर्नु, राज्य चलाउनु, अब यो सबै झन्झट म गर्दिनँ, म त केवल मेरो धामधनीको चरणको सेवा गर्छु। मनमा भाव छत्रसालजीका मनमा यही आउँछ। मौसेती प्रणामिने पहुँचे श्रीजी साहेब मजली ने पहचानिया सेवा करी तब। अब मौबाट प्रस्थान गर्नुहुन्छ श्री प्राणनाजी। पन्नाजी अघि उहाँ नदी किनारमा पुग्नुहुन्छ। मजली रानीले उहाँ राम्रो धामधनीको सेवा गर्नुहुन्छ छत्रसालजी की रानी माइली रानीले। और सब अंदर की रहे पीछे तीन, जब महाराज आए पहुंचे सब बाता करी आगे इन। यो पन्नाजीकै कुरो रहेछ, उयो के अरे मौकै कुरो रहेछ। और सब अंदर की रहे पीछे तीन, जब महाराज आए पहुंचे सब बाता करे आगे इन। हवेलीको भित्र सबै अन्य साथीहरूले चाहिँ सुशीला महारानीलाई चाहिँ सुशीला महारानीको अनुकरण गर्दछन्, अर्थात् श्रीजीको सेवा गर्नका लागि सबै अग्रपंक्तिमा आउँछन्। महाराजा छत्रसालजी पनि आउनुभयो। श्रीजीप्रति आफ्नो हृदयमा एकदमै श्रद्धाको भाव छ महाराजा छत्रसालजीमा। यति बेला यो मौको नभएर यतापट्टिकै प्रसङ्ग रहेछ। यहाँ के अरे किलकिला नदी किनारमा पन्नाजीमा। अब यहाँबाट छत्रसालजी पनि पुग्नुहुन्छ। गिरे दण्डवत आएके सन्मुख साथ में पास, शीश धर्यो दौ चरण पर दिनो जगत निकास। छत्रसालजी महाराज सुन्दर साथका सामनेमा धामधनी प्राणनाथजी विराजमान हुनुहुन्छ। त्यहाँनिर आएर दुवै चरण कमलमा आफ्नो शिर राखेर दण्डवत प्रणाम गर्नुहुन्छ। अनि आफ्नो हृदयमा चाहिँ जुन संसारिक मोह थियो त्यसको पूर्णतया परित्याग गरेको वचन पनि गर्नुहुन्छ छत्रसालजीले। आए महाराजा उतसे रसोई के वखत स्नान कर ठाडे हते श्रीजी साहेबजी। ती त नदी किलकिलाको तीरमा अमराई घाटमा श्रीजी साहेबजी स्नान गरेर चाहिँ यता धूप दिनुहुँदै थियो, सायद उभिनु भएको थियो। यति बेला महाराजा छत्रसालजी आउनुहुन्छ अनि रसोईहरू सबै तयार भइसकेको छ। कन्ना त्यहाँ ठाडी गरी बैठे श्री महाराजा, थाल श्री बाईजीलाई आगे धरी श्री राजा। अब भोजन तयारी भइसकेको छ, श्री राजीलाई आरोगाउन भोजन थाल लिएर बाईजीराज आउनुभयो। चार जने महाराजसँग लियाई त प्रसाद इमान ल्याए अरस पर ए सेवा करी आद। धामधनी श्री साहेबजी भोजन आरोग्नुहुन्छ। यतापट्टि महाराजा छत्रसालजीसँग आउने साथीहरू चारजना सँगै बसेर उहाँहरू पनि त्यहाँ भोजन ग्रहण गर्नुहुन्छ। कुली दज्जाल कापिया किया बडा सोर, ए नेचे मुको मारेंगे इन दोषे चले न मेरा जोर। अब यो सबै दृश्य देखेर कलियुग अर्थात् दज्जाल, जसलाई भनिन्छ मानवभित्र भएको मानव हृदयको अज्ञानता, मानवभित्रको अज्ञानतालाई नै दज्जाल या कलियुगको रूप दिएको छ। अब त्यो अज्ञानता चाहिँ एकदम डरले काम्न थाल्यो कि अब महाराजा छत्रसालजी र श्रीजी भइसकेपछि चाहिँ मेरो समूल नाश गर्नेछन् भनेर चाहिँ यो अज्ञानता चाहिँ डरले काम्दछ। काहु काहु के दिल में कलयुग आए बैठा, बदफैली दिल में करी जो था सेना में जेठा। अब यहाँ कसका चाहिँ दिलमा यस्तो प्रकारको भावना आयो भन्दाखेरि बलदिवान काका जो मन्त्री थिए महाराजा छत्रसालका राज्यका चाहिँ बुन्देलखण्डका राजा अर्थात् राज्यका मन्त्री थिए, यिनका मनमा चाहिँ एकदम शङ्का पसिदिन्छ अनि कटुता पनि हुन्छ। महाराजा छत्रसालजीलाई चाहिँ श्रीजीमा ल्याएको इमानदेखि डगाउनका लागि यिनले भरपूर प्रयास पनि गर्छन्। डगाउने महाराजको बहुत करी दज्जाल, ना भए राज तरफ दिलगिर हमेशा रहे खुसाल। तर श्रीजी प्रतिको इमानबाट छत्रसाल अलिकति पनि विचलित हुनु भएन। हिम्मत पर्वत सिंह और शाहरूप और नारायण दास और सकत सिंह अनुप, यी सुन्दर साथले चाहिँ श्रीजीको चर्चा सुनेर तारतम्य ज्ञान ग्रहण गर्दछन्। सम्वत 1740 पधारे परिणामे सेवा श्रीजी महाराजे करी क्यों कहूँ जुवा इन जुवा से। विक्रम सम्वत 1740 मा धामधनी श्री साहेबजी पन्नाजी आउनुहुन्छ। उहाँलाई साक्षात अक्षरातीतको स्वरूप मानेर महाराजा छत्रसालजीले जुन सेवा गर्नुभयो त्यो सेवाको वर्णन शब्दमा कहीँ पनि आउँदैन। सुन्दर साथजी, काहू करीना करसी ये जब को उपजो इंडा, सबकी सेवा शास्त्रों में लिखी है जो ब्रह्माण्ड। न अहिलेसम्म त्यसरी कसैले आफ्नो प्राण प्रियतमको सेवा गरेको थियो, न भविष्यमा कसैले फेरि गर्छ। यस्तो प्रकारको सेवा चाहिँ छत्रसालजीले महाराजा छत्रसालले श्रीजी साहेबजी धामधनीको सेवा गर्नुहुन्छ। जैसे जिन पगले भरे तैसा ही लिखा तिन, इन हिसाब कर देखियो खास गिरोह मोमिन। चोपड़े की हवेली में ताप पधराए श्री राज चले आप सुखपाल ले काँध पर कुंवर महाराज। महाराजा छत्रसालजीले सुखपालमा श्रीजीलाई बसाउनुहुन्छ अनि त्यो सुखपाल स्वयं आफ्नो काँधमा सुखपाल लिएर चाहिँ अमराई घाटदेखि चोपडाको हवेलीमा जानुहुन्छ अनि धामधनीलाई उहाँ चाहिँ सिंहासनमा विराजमान गराउनुहुन्छ। त्यतिखेर सिंहासन त बनाएर तयार गरेको छैन सुन्दर साथी, त्यो त्यति बेला जुन पलङ श्रीजी साहेबजीका लागि बिछाइएको थियो त्यो पलङलाई नै सिंहासनको नामले यहाँ भनिएको छ। सुखपाल धरी जाए द्वार में अत उछरंग हुए, चले आप भीतर को दिन मान्यो सुफल जो सोए। महाराजा छत्रसालजीले दरवाजामा सुखपाल उतार्नुभयो अनि हृदयमा अत्यन्त प्रेम छ, हृदयमा आनन्द भरपूर भएको छ। श्रीजी सुखपाल त्यहाँ उतारी राखेर स्वयं भित्र जानुहुन्छ। अनि उहाँ गएर भित्र चाहिँ सोच्नुहुन्छ मनमा, मेरो धन्य धन्य दिन हो आज, मेरो हवेलीमा साक्षात अक्षरातीत धामधनी मेरो आत्माको प्रियतम आउनुभयो। एकदम खुसीले गदगद हुनुहुन्छ। अब भित्र जानु हुँदै थियो, भित्र जहाँ गएर हेर्दाखेरि चाहिँ अघि रानीले चाहिँ आफ्नो साडी उतारी ओरिकन चाहिँ पलङसम्मको पावडा अघि बिछाइछन् द्वारबाट। रानीले भित्र जाते द्वार में रानी मझली ने आए, किया पावड साडीको अत प्रेम दिल में ल्याए। मझली रानी सुशीला रानीले चाहिँ के गर्नुभयो, आफ्नो साडीको पावडा बिछाइदिनु भयो दरवाजाबाट चाहिँ पलङसम्म। छत्रसालजीले यो देख्नुहुन्छ, रानी यो तिमी मभन्दा अगाडि आएर के गर्दैछौ, मभन्दा अगाडि भएर यो तिमी जुन गर्दैछौ नि यो शोभा होइन, यो त काम मेरो हो, तिम्रो भन्दा पहिला अधिकार मेरो हो श्रीजीलाई पाहुना गर्ने, यो साडी हटाऊ। महाराजा छत्रसालजीले साडी हटाइदिनु भयो। हटाएर आफ्नो शिरमा बाँधेको जुन पाग थियो त्यो पाग उतारेर त्यो दरवाजादेखि चाहिँ पलङसम्म चाहिँ आफ्नो पागको पावडा बिछाउनुहुन्छ। तर धामधनीले त्यो छत्रसालजीले रानीको साडी उठाएको र मभन्दा अगाडि तिमी आउनुहुन्न भनेर जुन भन्दै गरेको सबै देख्नु सुन्नुभयो। अनि धामधनीले विचार गर्नुभयो, रानी मझली एकदम दुखी भइन्, किनकि उनले पावडा गरिसकेको थियो हृदयमा प्रेम भरेर। त्यो पावडा छत्रसाल महाराजाले हटाउँदैछन्, ऊ भित्र एकदम पीडित भइन्, दुखी भइन्, तर बाहिर बोल्न सकिनन्। अनि उनको पनि इच्छा पूर्ण गरिदिनको लागि अक्षरातीत धामधनीको कृपा भयो, पाग छोटो बनाइदिनु। पलङसम्म जहाँसम्म पुर्याउनु पर्ने थियो त्यहाँसम्म पुगेन। अब त्यहाँसम्मका लागि चाहिँ रानीको अघि बिछाइएको साडी मगाइयो अनि यो साडीको पाहुना गर। दुवैको इच्छा पूर्ण हुन्छ। तब महाराजे ए कही तु मेरे आगे क्यों होए, यूं कही उठाई साड़ी को कियो पावड़ पाग को सोए। पलंग बीच में जाएगा रही कछुका पास, तहाँ बिछाई साड़ी को बैठे सिंहासन खास। धामधनी गएर पलङमा विराजमान हुनुहुन्छ, सिंहासनमा गएर विराजमान हुनुभयो। अपनो आपा सब दियो और दियो सब साज, आरती निछावर करके कही धन धन दिन है आज। महाराजा छत्रसालजीले आरती उतार्नुभन्दा पहिला सबै आफ्नो न्योछावर जुन चाहिँ पूर्व न्योछावर हो त्यो राशिका रूपमा आफ्नो सर्वस्व अहम अनि सम्पूर्ण राज्यको चाबी सबै समर्पित गरिदिनु भयो श्रीजीलाई। हे धामधनी, यो राज्य पनि तपाईँको, म पनि तपाईँको, सबै थोक तपाईँको, मेरो अब केही पनि छैन। म यो आज तपाईँको चरण कमलमा सबै अर्पण गर्छु भनेर चाहिँ अर्पण गर्नुभयो। अनि अति उल्लासका साथमा भन्न थाल्नुहुन्छ, धन्य धन्य मेरो दिन हो आज, आज मेरो साक्षात प्राण प्रियतम अक्षरातीत धामधनी आउनु। अति उमङ्गमा नाच्न थाल्नुहुन्छ। आज छत्रसालजीको खुसीको ठिकाना छैन, अत्यन्त प्रेम हृदयमा छल्किरहेको छ श्रीजीप्रति। यो प्रेम व्यक्त गर्नुहुँदैछ आफ्नो पाग उतारेर पावडा बिछाएर। मझली रानी सुशीलाजीको हृदयमा अति प्रेम छ, प्रेमका धारा बगिरहेका छन्। रानी मझलीको इच्छा पूरा गर्नको लागि सिंहासनसम्म जुन जग्गा बाँकी थियो पागको अगाडिबाट, त्यहाँ रानीको साडी पावडाका रूपमा बिछाइन्छ। दुवै महाराजा अनि महारानी अत्यन्त प्रेममा धामधनीको सेवामा तल्लीन भए अनि आफ्नो सर्वस्व समर्पण गर्दै राज्यको चाबी नै धामधनीको चरणमा राखिदिए कि आजबाट यो राज्य तपाईँको मेरो होइन। अपनो आपा सब दियो और दियो सब साज, आरती निछावर करके कही धन धन दिन है आज। यही टीका यही पावड़ो यही निछावर आए, श्री प्राणनाथ के चरण पर छता बलि बलि जाए। आफ्नो अहमलाई त्याग्नु नै श्रीजीका प्रति टीका गर्नु हो। आफ्नो पागको पावडा गर्नु नै समग्र चिज चाहिँ राशि सहित आफ्नो राज्य नै महाराज के अरे धामधनीका चरणमा अर्पण गर्नु हो। यसरी महाराजा छत्रसालजीले चाहिँ टीका गर्नुभयो, आरती गर्नुभयो, पावडा बिछाउनु भयो, आफ्नो समग्र चिज चाहिँ धामधनीका चरणमा अर्पण गरेर चाहिँ एकदमै कुर्बान हुनुभयो, समर्पित हुनुभयो। श्री बाईजी को जोड़े राज के बैठाए कर स्नेह, कहनी में न आवही लगो जुगल सोनेह। आज हेर्नु छत्रसालजीको पहिचान। जामनगरदेखि प्रस्थान गर्नुभयो सुन्दर साथको जागरणी यात्राको सिलसिलामा। सुरत आउनुहुन्छ।
सुरतमा केवल सबै सुन्दर साथले श्रीजी साहेबजीको आरती उतारे। त्यहाँ जुगल स्वरूपको पहिचानको आरती हुन सकेन, जुगल स्वरूपको आरती भएन। दिल्लीमा आइपुगे, हरिद्वार आए, हरिद्वारबाट फेरि यतापट्टि हुँदै हुँदै औरङ्गाबाद हुँदै हुँदै रामनगर, रामनगरबाट हुँदै हुँदै अब पन्नाजी आइपुग्नुभयो। पन्नाजीमा चोपडाको हवेलीमा महाराजा छत्रसालजीले श्रीजीलाई पलङमा आसीन गराउनु भयो। आसीन गराइसकेपछि अब आरतीको क्रम हुन्छ। महाराजा छत्रसाल भन्नुहुन्छ, म एक्लै तपाईँको आरती उतार्दिन। जबसम्म वाइजु राजलाई साथमा राख्नुहुन्न, युगल स्वरूप बन्नुहुन्न, परमधामको युगल स्वरूपको भावमा म तपाईँको आरती उतार्छु। बाइजु राजलाई साथमा राख्नुहोस्, युगल स्वरूपको आरती उतार्छु। हे धामधनी, म तपाईँको सिङ्गल आरती उतार्दिनँ, किनकि मूल मिलावामा तपाईँ युगल स्वरूपमा हुनुहुन्छ अनि अब मेरो हृदयमा पनि युगल स्वरूपमा हुनुहुन्छ। त्यसैले म युगल स्वरूपको आरती उतार्छु, सिङ्गल एक्लै तपाईँको आरती म उतार्दिनँ। साथ समस्त के बीच में जुगल धनी बैठाए, बोलो श्री प्राणनाथ प्यारे की। समग्र सुन्दर साथको बीचमा, समग्र ती सेनाहरूको दरबारीहरूको बीचमा महाराजा छत्रसालजीले चोपडाको हवेलीमा सिंहासनमा पलङमा धामधनी श्री साहेबजीले श्री बाइजू राजलाई चाहिँ त्यहाँ विराजमान गराउनु भयो अनि आरती गर्नुहुन्छ। कही तुम साक्षात अक्षरातीत हो, हम चिने तुम्हें बनाए। अनि के भन्नुभयो महाराजा छत्रसालजीले? कही तुम साक्षात अक्षरातीत हो, तपाईँ साक्षात अक्षरातीत सच्चिदानन्द धामधनी श्री राजी हुनुहुन्छ। यो रूपमा महाराजा छत्रसालजीले चिन्नुभयो। अनि श्री ठकुरानीजी साथ सँगले पधारे मेरे घर। मैले त तपाईँलाई साक्षात अक्षरातीतको रूपमा चिने। सब दरबारीहरूलाई, सेनाहरूलाई, बलदिवानलाई पनि शङ्का जुन भएको थियो, आज छत्रसालले के गर्दैछन्, आफ्नो शिरको पगडी उतारेर चाहिँ पाउडा बिछाउँदैछन् एउटा साधुको लागि भनेर बलदिवानका मनमा यो शङ्का उपशङ्काले घेरेको थियो। भित्रभित्रै घुसुर पुसुर भइरहेको थियो सेनाहरूका साथमा जो बलदिवानका समकक्ष अरू अरू साथीहरू जुन थिए त्यो घुसुर पुसुर भइरहेको थियो। छत्रसालजी ती सबैमा नजर लगाउनु भइरहेको थियो। छत्रसालजीलाई थाहा हुँदैछ के हुँदैछ भित्र, कस्तो प्रकारको खिचडी पाक्दैछ बलदेवानजीको काकाजीको भित्र, को कोसँग कुरा गर्दैछन्, निगरानी पनि बढाइरहनु भएको थियो। अनि यहाँ सबैको हृदयको शङ्कालाई मेट्नको लागि, सबैको जुन चाहिँ शङ्का उपशङ्का हृदयमा आएका छ ती सबैलाई समाप्त निर्मूल पार्नका लागि महाराजा छत्रसालजीले के भनिदिनु भयो? कही तुम साक्षात अक्षरातीत हमें चिना तुम्हें बनाए, श्री ठकुरानी जी साथ संगले पधारे मेरे घर, धनी बिना तुम्हें और देखे सोनै मिसल मात बर। बोलो श्री प्राणनाथ प्यारे की।
जय।
श्री ठकुरानी जी श्यामाजी सहित तपाईँ मेरो घरमा सुन्दर साथलाई पनि लिएर आउनुभयो। परमधामको सुन्दर साथको जमात श्यामाजी पनि लिएर आउनुभएछ। अनि अब तपाईँलाई अक्षरातीत श्री राज्यको स्वरूपदेखि भिन्न अरू कुनै रूपमा कसैले हेर्छ भनेदेखि त्यो परमधामको आत्मा होइन। बोलो श्री प्राणनाथ प्यारे कि। सो नहीं मिसल मातबर, त्यो ब्रह्म सृष्टि होइन भनिदिनु भयो छत्रसालजी। अर्थात् आज यो चौपाई पढेर हामी सुन्दर साथजीले चाहिँ विचार गर्नुपर्ने अवस्था आयो। आज पनि हामी तपाईँ अनेकौं प्रकारका सांसारिक धन सम्पत्ति इत्यादि पदहरूको बलमा आएर त्यो बल प्रयोग गरेर संसारका मिथ्या बलहरू प्रयोग गरेर चाहिँ जबरन हामी धामधनीलाई सन्त भन्न चाहन्छौँ, सन्तको लाइनमा खडा गर्न चाहन्छौँ, साधुको लाइनमा खडा गर्न चाहन्छौँ, कविको लाइनमा खडा गर्न चाहन्छौँ भनेदेखि अब यहाँ के सोच्नुपर्ने अवस्था आएको छ। एकतर्फ महाराजा छत्रसालजी भन्नुहुँदैछ परमधामको त्यो ब्रह्म सृष्टि नै होइन जसले तपाईँलाई धामधनीको स्वरूपदेखि भिन्न रूपमा राख्छ। यो स्थितिमा सुन्दर साथजी हामी तपाईँले के गर्नुपर्ने? जसलाई आज हामी राज्य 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 भन्दैछौँ, ऊ त प्राणनाथ बनेर मिराज ठाकुरभित्र विराजमान हुनुहुन्छ। अनि उनै अक्षरातीतलाई हाम्रो सुन्दर साथ समाजले, हाम्रा अगुवाई वर्गले के भन्नुहुँदैछ भनेदेखि ऊ त एकजना सन्त हो, ऊ त एकजना गुरु हो, ऊ कसैको चेला हो, देवचन्द्रजीको चेला हो, छत्रसालजीको गुरु, कवि हो, विभिन्न रूपमा संसारलाई चिनाउन खोज्दैछन्। यो अवस्थामा जागनीको जुन सन्देश हो, ब्रह्मज्ञानको जुन सन्देश हो, उहाँहरूका हृदयमा कस्तो प्रकारको यो ब्रह्मज्ञानको शब्दले छाप पार्यो त, यो विचारणीय तथ्य छ। आज समाज जुन रूपमा कुद्दैछ, अहिले सचेत हुने समय छ सुन्दर साथी, केही न केही समय हाम्रो हातमा छ। अक्षरातीत सच्चिदानन्द धामधनी श्री राज्यलाई आज महाराजा छत्रसालजीले युगल स्वरूपमा चिनेर सिंहासनमा राखेर आरती उतार्नुहुँदैछ। यहीँदेखि सुरु भयो महाराजा छत्रसालजीलाई अमीरुल मोमिनको शोभा अक्षरातीत धामधनीले दिनुभयो। अमीरुल मोमिन खासल खास ब्रह्म सृष्टिमा पनि एकदम खासल खास ब्रह्म सृष्टि, जसले युगल स्वरूपको रूपमा यो संसारमा मेरो स्वरूपलाई चिनेर आरती उतारे। यो क्रम त न लालदासजीबाट भयो, न मुकुन्दासबाट भयो, न भिमाईबाट भयो, न खिमाईबाट भयो, न चिन्तामनबाट भयो, न अरू अरू सुन्दर साथबाट भए, जो श्रीजीका सङ्गमा साथ साथमा हिँड्दैछन् जागनी यात्रामा। औरङ्गजेबको दरबारमा पनि सन्देश दिन पुगे बिजाबिनन्द बुद्ध निष्कलङ्क आखुरुल जमा इमाम मोहम्मद साहिब जमाको, तर पनि युगल स्वरूपको आरती अहिलेसम्म नउतारिएको थियो। महाराजा छत्रसालजी आफ्नो दरबार चोपडाको हवेलीमा लगेर सिंहासनमा राखेर युगल स्वरूपको आरती उतार्नुहुन्छ अनि भन्नुहुन्छ, हजुरलाई धामधनी श्री राज्यको सिवाय अन्य रूपमा देख्नेवाला परमधामको ब्रह्म सृष्टि होइन, निश्चय त्यो संसारको जीव। जबकि आज पनि हामी तपाईँ यो बितक सुरु गर्नुभन्दा अगाडि पञ्चमीको दिनको अगाडि पनि प्राणनाथजीको धाम गमन भनेर व्रत राख्दैछौँ। सोच्नुपर्ने दयनीय, कति दयनीय अवस्था छ हामी तपाईँ। प्राणनाथजीको आज धाम गमन भन्दैछौँ। ब्रह्मवाणी त अक्षरातीत दिव्य धामबाट आयो, यसले त स्पष्ट पहिचान दियो ब्रह्म सृष्टिलाई। तर कबीरजीको वाणी परमधामबाट आएको होइन, कबीर साहेबको मुखारविन्दबाट जुन निक्लेका वाणी हुन् ती कबीरजीका वाणीमा पनि भनिन्छ, जो पूत किसी का होता है वो साहेब किसी का ना है, जो साहेब सबका होता है वो पूत किसी का ना है। कसैको छोरो परमात्मा बन्न सक्दैन, कोही परमात्मा हो भने कसैको पुत्र बन्न सक्दैन। फेरि प्राणनाथजीको जन्म र धाम गमन तिथि कुन आधारमा मनाउँछौँ हामी सुन्दर साथी? नक्कली ढोङमा हामी तपाईँ व्रत बस्छौँ निराहार। वाह, पहिचान हाम्रो कहाँ छ? छत्रसालजीको यो चौपाई अति यो वचन, यो बोली एकदमै विचारणीय छ। धनी बिना तुम्हें और देखे सो नहीं मिसल मातबर, अब तो कछु ना हमारो दे चुके हम शीशा, आप रह्यो न आप बस करो जानो सो बख्शिश। महाराजा छत्रसालजी भाव विह्वल भएर एकदम प्रार्थना गर्नुहुन्छ, हे धामधनी प्राणेश्वर अक्षरातीत, मेरो अब केही पनि छैन, मैले सर्वस्व तपाईँलाई मेरो रोम रोम तपाईँका चरणमा प्रस्तुत गरे, अर्पण गरे। अब न त म स्वयं आफ्नो हुँ, न नै मेरो केही आफ्नो अस्तित्व नै छ। अब जे तपाईँ चाहनुहुन्छ त्यही गर्नुहोस्। तब बोले श्री राजजी देखे राणा पातशाह सब, पर जो कछु करनी अंकुर की सोई त देखी हम सब। तब धामधनी प्रियतम अक्षरातीत भन्नुहुन्छ कि मैले ठुला ठुला राजाहरू, भावसिंहहरू, राणाहरू, भावसिंह राजालाई, राणा राजसिंहलाई अनि बादशाह औरङ्गजेबलाई, यी सबैलाई हेरे, सबैको मुटु छामे। तर जो प्रेम र समर्पणको मार्गमा परमधामको ब्रह्म सृष्टिले गर्न सक्छन्, त्यो जुन चाहिँ समर्पण र प्रेम, त्यो त केवल मैले यहाँ महाराजा छत्रसालजीलाई मात्रै देखेँ। त्यसैले हे छत्रसाल, तिमी खासल खास अमीरुल मोमिन हो। आगे साधु सन्तों ने कह्यो गुरु शिष्यको धर्म सो तो अब यहाँ भयो उड्यो सबको भरम। सृष्टिको प्रारम्भदेखि लिएर अहिलेसम्म गुरु र शिष्यको धर्म जुन सन्तजनहरूले भन्ने गर्दथे, बताउने गर्दथे, त्यो कथन प्रत्यक्ष रूपमा आज यहाँ चरितार्थ भयो। आज महाराजा छत्रसालजी श्री प्राणनाथजीलाई अक्षरातीत भनेर चाहिँ आरती उतार्नुहुँदैछ। अक्षरातीतको स्वरूपमा चिनेर आरती उतार्नुहुँदैछ। साथमा युगल स्वरूपको रूपमा वायुराजलाई बसाउनुहुँदैछ। अनि युगल स्वरूपको आरती उतारेर सबै सारा संसारलाई र सुन्दर साथ परमधामका आत्मा जो अहिलेसम्म जागनी हुँदैछन्, जागनी हुनेवाला छन्, तिनीहरूलाई पनि यो चौपाईबाट, यो कर्नीबाट सन्देश दिनुभयो, हे परमधामका ब्रह्म सृष्टि हो, यहाँ केवल अक्षरातीत एक्लै होइन, युगल स्वरूपको साथमा हुनुहुन्छ। त्यसैले युगल स्वरूपको आरती उतार्नु पर्नेछ। अनि जसले श्री प्राणनाथजीलाई सन्त र कविको रूपमा देख्छ ऊ परमधामको ब्रह्म सृष्टि होइन। पहले दाता हम भए गुरु को दिनो शीश, पीछे दाता गुरु भए सब कुछ कियो बख्शिश। सबैभन्दा पहिला म दाता बने, मैले आफ्नो प्रियतमलाई सबै आफ्नो सर्वस्व अर्पण गरेँ। पछि धाम धनी फेरि दाता बन्नुभयो अनि फेरि पुनः राज्यको चाबी मेरो हातमा सेवाका लागि सुम्पिनु भयो। यो राज्य मेरो हो, तर यो राज्यको सेवा छत्रसाल तिमीले गर्नुपर्छ भनेर चाहिँ छत्रसालजीलाई चाबी सुम्पिनुहुन्छ।
अब यसको लागि एउटा चाहिँ साखी नानकजीको, बितेगा 39 लगेगा 40 तब कोही होसी मर्द मर्द दा चेला, नानक गुरु विखावे साई सच सच दी बेला। गुरु ग्रन्थ साहबमा लेखिएको थियो, भनिएको थियो कि जब विक्रम सम्वत 1739 बित्दै हुन्छ अनि 1740 प्रारम्भ हुन्छ, त्यस बेला कोही मर्द मर्दको चेला बन्छ। अर्थात् यो संकेत छत्रसालजीलाई र श्री प्राणनाथजीलाई थियो। यो साखीको संकेत प्राणनाथजी अनि छत्रसालजीको मिलनको प्रसङ्गको साखी हो, जुन चाहिँ नानक देवजीले आफ्ना वाणीमा राख्नु भएको थियो। बीजाभिनन्द बुद्धजी ब्रह्मसृष्टि शिरताज हात हुकुम छत्रसाल के दियो सो अपनो राज्य। बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी जो ब्रह्मसृष्टिका प्रियतम हुनुहुन्छ, उहाँले महाराजा छत्रसालजीलाई चाहिँ आफ्नो हुकुमको शक्ति शोभाको रूपमा सुम्पिदिनु। हुकुमको शक्ति। साखी कह के थालले तिलक कर्यो श्री राजा भाल माही छत्रसाल के कह आप बैठो महाराज। गुरु ग्रन्थ साहिबमा वर्णित साखीलाई भनेर धामधनी श्रीजीले चाहिँ थालमा राखेका चन्दनले महाराजा छत्रसालजीको ललाटमा निधारमा तिलक गरिदिनुहुन्छ अनि छत्रसालजीलाई चाहिँ महाराजा भनेर चाहिँ सम्बोधन गर्नुभयो र सिंहासनमा बस्ने निर्देशन पनि दिनुभयो। राज सिंहासनमा कि राज्य तिमीले चलाउनु पर्छ, राज सिंहासनमा बस, तिलक गरिदिनुहुन्छ सिंहासनमा राखेर महाराजा छत्रसालजी भनिदिनु भयो। अब साकुण्डल शोभा भई प्रकट भई पहचान छत्रसाल छत्ता हुआ छिपे सब सुल्तान। महाराजा छत्रसालजीका हृदयमा विराजमान साकुण्डल सखीको आत्माले धामधनीलाई विशेष रूपमा चिनेर विशेष शोभा पनि प्रदान गरियो। छत्रसाल छत्ता हुआ कया सुन्दर बाई जोए आप दिखावत आपनी कै साकुण्डल सोए। श्रीजीको प्रेमभरी दृष्टिमा छत्रसालजी चाहिँ छत्ताको रूपमा उजागर हुनुभयो, सबैको छत्र छायाको रूपमा, छाताको रूपमा चिनिनुभयो। आरुगावने श्री राजाको मेवा मिठाई पकवान आनन्दैन सुखको कहे न जाए परमान। महाराजा छत्रसालजीले धामधनी श्री साहेबजीलाई चाहिँ आरोगाउनका लागि अनेकौं प्रकारका मेवा मिठाई, विभिन्न प्रकारका पकवानहरू, भोजनहरू बनाउनु भयो। बडा आनन्दसँग, प्रेमसँग, एकदम उत्साहित भएर चाहिँ धामधनीलाई भोजन आरोगाउनुहुन्छ, जसको वर्णन यो जिब्रामा कुनै पनि शब्द आउन सक्दैन। फेर और बेर बुलाए भित्रले सुपाल एकतर्फ उठा आप उठाए एकतर्फ ठकुरानी होए खुसाल। यसपछि अनेकौं पल्ट महाराजा छत्रसालजीले श्रीजीलाई सुखपालमा बसाएर आफ्नो हवेलीमा लिएर जानुहुन्छ। सुखपालमा एकतर्फ महाराजा छत्रसालजी अनि अर्कोपट्टि आफ्नै रानीहरूले सुखपाललाई उठाउँछन्, धामधनीको सेवा गर्छन्। धामधनीको यो दिव्य शोभा आफ्नो अङ्गबाट सेवा गर्छन् सुन्दर साथजी महाराजा छत्रसालजी र रानीहरू मिलेर। छत्रसालजीले जुन कुरा गर्नुभयो यो एकदमै विचारणीय छ, एकदम विचार गर्नुपर्दछ, एकदम हामीले सचेत हुने समय आयो। जो सुन्दर साथ यस चौपाईलाई सुन्नु हुँदैछ, जो सुन्दर साथले बितक श्रवण गर्नुहुँदैछ, लाइभ दिनुहोस्, फेसबुक दिनुहोस्, जे गर्नुहोस्, यो महाराजा छत्रसालजीले जुन भन्नुहुँदैछ हामी तपाईँलाई कि धनी बिना तुमे और देखे सो नै मिसनाथ पर, यसमा सबैको ध्यान आकर्षण होस्, यो चौपाईमा सबैका नजर जाउन्, यो चौपाईको भाव सबैले बुझुन् अनि प्राणनाथजीलाई आजबाट सन्त, कवि, गुरु, चेला इत्यादि भन्न छोडुन्। यो धामधनीको कृपा सबै सुन्दर साथमा हुनेछ। पधराए अपने घरमा त हेत कर प्यारा भूषण पहिराए भले भात सो कियो बडो मनुहार। आफ्ना हवेलीमा लगेर धामधनीले चाहिँ छत्रसालजीले परमधामको युगल स्वरूपको भावमा चाहिँ श्रीजी र बाइजुराजलाई श्रृङ्गार गर्नु। कसलाई? श्रीजीलाई अनि बाइजुराजलाई साथमा राखेर युगल स्वरूप बनाएर चाहिँ परमधामको श्रृङ्गार गर्न सुरु गर्नुभयो। बडा प्रेमको श्रृङ्गार गर्नुभयो। चिन पहिराई नवघरी लेधरी आगे। महाराजा छत्रसालजीले श्रीजीको कलाइमा यहाँ चाहिँ 9 नगवाला चाहिँ नौघरीको आभूषण पहिराइदिनु भयो। हिरा मानिक चुन्नी तले पहुँची लट्के ए। अनि यसको अतिरिक्त हिरा माणिकले अनि हिरा माणिकका छोटा छोटा साना साना टुक्राले जडेको चाहिँ पहुँची पनि श्रीजीका चरणमा समर्पित गर्नुहुन्छ। और दुगदुगी साकर तले हिरा मानिक। महाराजा छत्रसालजीले हिरा माणिकले जडेको चाहिँ दुगदुगी युक्त जुन चाहिँ सुनको सिक्री हो, जसलाई लरी पनि भनिन्छ, श्रीजीका गलामा लगाइदिनुहुन्छ।
पहुंची जड़ाव हीरे की रिज पहनाई हक, और भूषण कई भांत के लिए आगे धरे आए, और मझली ने अपने भूषण श्री बाई जी को पहनाए। यसै प्रकार अनेकौं थरीका आभूषणहरू श्रीजीलाई महाराजा छत्रसालजीले आएर पहनाउनुहुन्छ, लगाइदिनुहुन्छ। अनि मझली रानीले के गर्नुहुन्छ, आफ्ना भूषणहरू, आफ्ना जुन चाहिँ आभूषणहरू थिए ती सबै ल्याएर चाहिँ बाइजुराजलाई चाहिँ लगाइदिनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ। और साथ नै तै सेवा करी बनाए सो न जुबा खेती कहूँ कहनी मेन आए महामतीजी भन्नुहुन्छ। यसको अतिरिक्त सुन्दर साथजीहरूले पनि अब युगल स्वरूपको विभिन्न प्रकारले सेवा गर्दछन्, जसको वर्णन शब्दैमै छैन, जुबामा आउन सक्दैन। तन मन धन सोकियो निछा सब निछावर, हात जोडे ठाडे भए सिफत भई सब पर। महाराजा छत्रसालजीले आफ्नो तन मन धनले हृदयदेखि नै धामधनीको चाहिँ एकदमै समर्पित भएर न्यौछावर भएर चाहिँ अति विनम्र भएर चाहिँ हात जोडेर चाहिँ विभिन्न प्रकारको सेवा गरेर पनि फेरि हात जोडेर विनम्र प्रकारले सन्मुख खडा हुनुहुन्छ। यस्तो प्रकारको श्रेष्ठ व्यवहार चाहिँ यो छत्रसालजीको, अनि यो छत्रसालजीको महिमा विश्वमा आज सर्वोपरि छ। पहिचान पूरी करी सेवे धनी कर धाम, बोलो श्री प्राणनाथ प्यारे की। अब महामतीजी भन्नुहुँदैछ सुन्दर साथजी, पहचान पूरी करी सेवे धनी कर धाम। छत्रसालजीले पूर्ण पहचान गर्नु। के यो पहिचान सुन्दर साथका लागि होइन र? प्राणनाथजीको स्वरूप साधु सन्तको रूपमा देख्ने, जन्मिने र मर्ने रूपमा देख्ने, गुरु चेलाको रूपमा देख्ने, सन्त कविको रूपमा देख्ने, के सुन्दर साथको यो नैतिकताले दिन्छ? यो वाणीको आधारमा सुन्दर साथको यो नैतिकता कहिले पनि हुनुहुन्न। यहाँ त भनिँदैछ पहचान पूरी करी सेवे धनी कर धाम, साथ जो अंदर रहे तिन सेवा करी तमाम। देखा देखी महाराज के ल्याया जो ईमान, बस बसा छाती पर करता था शैतान। अब छत्रसाल महाराजजीको देखा देखीमा बलदीवानजीले पनि इमान त ल्याउनु भयो, तर हृदयमा चाहिँ अनेकौं प्रकारका शङ्का उपशङ्का उनको भित्र बसिरहेका छन्। अब अहिलेसम्म महाराजा छत्रसालजीबाट कति समय व्यतीत भयो यहाँ? छत्रसालजीलाई श्रीजीले कुरानको रहस्य लुकाइराख्नु भएको, कुरान पक्षको कुनै कुरो सुनाउनु भएको थिएन। बात छिपाई कुरान के आवते महाराजा सो आप, सो पहचान के वास्ते इनको प्रकट करने प्रताप। श्रीजीले अहिलेसम्म कुरान पक्षको चर्चा महाराजा छत्रसालजीलाई भन्नुभएकै थिएन। उचित समयमा, उचित समय जब आउँछ तब कुरानको माध्यमबाट सत्यको परिचय गराउनु छ छत्रसाललाई भन्ने पक्षमा धामधनीले कुरानको चाहिँ पक्ष छत्रसालजीलाई सुनाउनु भएकै थिएन। बैठे आप बंगले मिने बाँचे लाल किताब, आप करते मायने भाई दो चार बैठे हिसाब। एक समयमा श्रीजी बङ्गलाजीमा बसेर चाहिँ एउटा कुनामा एकान्तमा चाहिँ केही पढिरहनु भएको थियो। लालदासजी अरू दुई चार सुन्दर साथीहरू बसेका थिए, त्यहाँ कुरान पढ्दै थिए, कुरानको स्पष्ट अर्थ हुँदै थियो। अब यो कुरो चाहिँ महाराजा छत्रसालजी आउनुहुन्छ दरबारबाट बङ्गलाजीमा, अनि हेर्नुहुन्छ परबाट, आज यो कुनामा बङ्गलाजी दरबारमा कुनामा छ के अरे श्रीजी साहेबले दुई चार सुन्दर साथ किन त्यहाँ कुनामा एक्लै बसेर एकान्तमा के पढ्दैछन्, के गर्दैछन्, कुन रहस्यमय कुराको विचार विमर्श गर्दैछन्, कस्तो बैठक हो यो, मैले त्यहाँ जानु उचित छैन अहिले भनेर चाहिँ परै उभिनुहुन्छ। लालदासजीले छत्रसालजीलाई देख्नुभयो अनि छत्रसालजीले चाहिँ लालदासजीलाई बोलाउनुहुन्छ। बाहिर बोलाएर चाहिँ बैठे सब एकांत में, ऐसे में आए महाराजा दूर बैठे मन विचारिया यूं क्यों बैठे हैं आज। बुलाए के लालदास को पूछी राजा ने, यह तुम कहा गुप्त बाँचत हो हमको कहिए त, तिमीहरू गुप्त रूपमा के पढ्दैछौ लालदासजी भनेर चाहिँ सोध्नुहुन्छ। तब कया उत लाल ने हमको हुकुम नाही, पूछे जाए हजुर में तब कहे तुम्हें आही। हे महाराजा छत्रसालजी, मलाई अहिले श्रीजीको आदेश छैन, जुन कुरो तपाईँ सोध्नु हुँदैछ म जान्दछु, तर पनि श्रीजीको आदेश बिना म तपाईँलाई यो कुरो बताउन सक्दिनँ। म श्रीजीलाई सोध्छु, उहाँले हाँ गरिदिनु भने म तपाईँलाई बताउँछु। लालदासजी गएर सोध्नुहुन्छ। अब धामधनी श्रीजी साहेबजीलाई चाहिँ श्रीजी साहेबजी भन्नुहुन्छ छत्रसाललाई बोलाऊ, अब समय आयो छत्रसाललाई बोलाऊ। सोए अब कहते हैं इनमें बात अपनी है सब, मम साहेब कुरान ल्याए सो सब अपनो सबब। हे छत्रसालजी, अब म यो कुरानको रहस्य तपाईँलाई बताउँदैछु। यसमा परमधामको हाम्रो आफ्नै सबै कुरो लेखिएको छ। मोहम्मद साहेबले जुन कुरान लिएर आउनुभयो त्यसमा हाम्रो साक्षी छ। कस्तो साक्षी? कि परमधामबाट ब्रह्म सृष्टि यो संसारमा आउँछन्, परमधामबाट बीजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा अक्षरातीत धामधनी पूर्ण ब्रह्म आउनुहुन्छ, परमधामबाट जागृत बुद्धिको ज्ञान आउँछ।
अनि जागृत बुद्धिको ज्ञानको माध्यमबाट सबै सुन्दर साथलाई जगाएर सारा संसारका जीवहरूलाई चाहिँ अखण्ड मुक्तिको बाटो प्रशस्त गरिदिने कुरा कुरानमा साक्षीका रूपमा, प्रमाणका रूपमा धेरै लेखिएका छन्। अनि यसमा तिम्रो मेरो श्री देवचरणजीको हाम्रो तिनै स्वरूपको नाम पनि छ। अनि यो कुरो जुन जुन दिन जे जे बित्यो हामीमा, यी सबै कुरानमा चाहिँ संकेतका रूपमा लेखिएका छन्। ए बात सुन त महाराजको जोस जो बढ्यो जोर, ए वस्त प्रकट करके गरौँ खेल में सोर। अब यस्तो कुरो देखेर चाहिँ महाराजा छत्रसालजीमा चाहिँ एकदम जोस आयो। यदि यो सत्य कुरो कुरानमा पनि छ भनेदेखि अब कुरानलाई किन लुकाउने? यी मुसलमान हामीलाई के गर्छन्? कुरानबाट चाहिँ मुसलमानलाई सम्झाउने र परब्रह्म अक्षरातीतको दिव्य सन्देश, दिव्य स्वरूपको स्पष्ट पहिचान संसारमा फैलाउने, कुरान पनि जाहेर गरिदिने, कुरानका रहस्य पनि जाहेर गरिदिने। हाम्रो घरको परमधामको कुरा हामी अब किन लुकाउने र मुसलमानले हामीलाई केही पनि गर्न सक्दैनन्। बाँधी तरवार साहसों सो तुम्हारे चाकर होए, हकहादी मोमिन बिना और न देखे कोई। अब मेरो तरवार औरंगजेबसँग लड्नका लागि तयार छ। हे धामधनी श्रीजी साहेबजी, तपाईँको छत्र छायामा, तपाईँको चरण कमलको कृपा छत्र छायामा यी सबैले आउनै पर्छ। तपाईँ युगल स्वरूप अनि सुन्दर साथको सिवाय अरू कसैले पनि आध्यात्मिक क्षेत्रमा चाहिँ वर्चस्व राख्न सक्दैनन्, कसैको वर्चस्व अब रहने छैन। और बाती हमारे सुनो जो ए बात सुन ल्यावे इमान छत्रसाल तेन ऊपर तन मन धन कुर्बान। हे धामधनी, मेरो अर्को कुरा पनि तपाईँ ध्यानपूर्वक सुन्नुहोस् कि जसले चाहिँ यो कुरो सुनेर जो पनि व्यक्ति, जो पनि मानव यस कुरामा विश्वास ल्याउँछ, तपाईँको चरण कमलमा विश्वास ल्याउँछ, त्यो व्यक्ति अर्थात् त्यो मानवमा म छत्रसाल तन मन धनले अर्पण हुन्छु, उसको म सेवा गर्छु तन मन धनले। जसले तपाईँको स्वरूपमा इमान ल्याउँछ, तपाईँको स्वरूपलाई चिन्छ, तपाईँलाई पूर्ण ब्रह्म हृदयदेखि स्वीकार गर्छ, त्यसका लागि म छत्रसाल तन मन धनसँग कुर्बान हुन्छु। बोल श्री प्राणनाथ प्यारे के। ए बात सुन राजा की आप हुए खुशाल, जाहिर किया दिनको बक्सी किताब हाल। अब यो कुरो छत्रसाल महाराजजीको मुखारबिन्दबाट सुनेर चाहिँ धामधनी अत्यन्त प्रसन्न हुनुहुन्छ, अत्यन्त खुसी हुनुहुन्छ। अनि वेद कतबको एकीकरण गर्ने जुन चाहिँ निजानन्दको वास्तविक रहस्य छ, त्यो सत्यलाई उजागर गर्नका लागि दृढ संकल्प लिनेवाला महाराजा छत्रसालजीलाई धामधनीले खुलासा ग्रन्थ चाहिँ लु यो पढ्नुहोस् पहिला भनेर चाहिँ भेट गर्नुहुन्छ। ए बात राजा के घर में कोही कोही को न आई नजर, परचो लीजिए इनको ये हिन्दू बाँचे क्यों कर। छत्रसालजीका परिवारमा कुनै कुनैलाई चाहिँ यो कुरो पचेन। अब जस्तै आफ्नै काका बलदिवान, यी बलदिवान चाहिँ एकदम चाहिँ तिनको मानसिकतामा नै अर्कै प्रकारको छ, खालि रूढिवादिताको मानसिकता, अन्धविश्वास परम्पराको मानसिकताले यिनीहरू ग्रसित भएका हुनुको कारणले गर्दाखेरि बलदिवान काकामा इमान पूर्ण तरिकाले आउन सकेको छैन। तब बुलाए बलदिवान ने काजी मुल्ला पण्डित, तिनसो तय के गर्ने चर्चा कराई इत। अब त्यसैले बलदिवानले यो निर्णय गरे, काजी मुल्ला पण्डित जो जो महान महान विद्वान छन् यिनीहरूलाई बोलाएर शास्त्रार्थ गराउने, अनि त्यस शास्त्रार्थमा जसले हार्छ, यदि उनीहरूले हारेर श्रीजीलाई अक्षरातीतको रूपमा स्वीकार गरे भने अनि मात्रै म विश्वास गर्छु भनेर मनमा ठान्दछन्। हामी अब त्यो कुरो मनमा लिएर चाहिँ बलदिवान छत्रसालजीसँग कुरा गर्दछन् कि हे महाराजा छत्रसाल, म हजुरसँग एउटा कुरो गर्न आँट्दैछु। छत्रसालजी भन्नुहुन्छ, काका के कुरा गर्नुहुन्छ मन्त्री साहेब भन्नुहोस् न। भन्दाखेरि अब तिमी त श्रीजी साहेबजीलाई पूर्ण ब्रह्म अक्षरातीत प्राणनाथ सच्चिदानन्द भनेर आफ्नो सबै थोक समर्पण गर्यौ, तर मलाई त लाग्दैन कि पूर्ण ब्रह्म अक्षरातीत उहाँ हुनुहुन्छ भनेर। यस कुरालाई प्रमाणित गर्नका लागि मैले एउटा योजना बनाएको छु। त्यो योजना यो हो कि हिन्दू मुसलमान पक्षका जति पनि ठुल्ठुला प्रकाण्ड विद्वान हाम्रो बुन्देलखण्डमा छन्, यिनीहरूलाई बोलाएर धर्मशास्त्र गराउने, अनि उनीहरूले हार खाएर यदि श्रीजीलाई नै पूर्ण ब्रह्म स्वीकार गरे भने अनि मात्रै म तब मान्छु कि श्री प्राणनाथजी पूर्ण ब्रह्म अक्षरातीत हुनुहुन्छ भनेर, नत्र मेरो मनमा त शङ्का उपशङ्का चाहिँ बनि नै रहनेछन् भनेर चाहिँ महाराजा छत्रसालजीलाई बलदिवानजी भन्नुहुन्छ। छत्रसालजी भन्नुहुन्छ, काका त्यस्तो हो भनेदेखि तपाईँका मनका शङ्काका बादल फटाउनका लागि यो योजना तपाईँले बनाउनु भएको छ भने एकदम सही, एकदम राम्रो, अत्यन्त उत्तम योजना हो। ठिक छ, समय निर्धारित गरौँ, बोलाउँ पण्डितहरूलाई, ती मुल्लाहरूलाई बोलाउँ अनि शास्त्रार्थ गराउँ। यसमा नतिजा एकदमै हाम्रो सामुन्नेमा आउनेछ, तपाईँको पनि चित्त बुझ्नेछ, सबैको चित्त बुझ्नेछ। यही काम गरौँ भनेर महाराजा छत्रसालजीले पनि के गर्नुहुन्छ, हामा हा मिलाइदिनुहुन्छ। योजना दुवैजनाले बोलाए। अब पण्डितहरू काजीहरू बोलाइन्छ, धर्मशास्त्रार्थ हुन्छ। हरिद्वारमा त शास्त्रार्थमा विजय भएर विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको घोषणा भयो, आरती उतारियो, विजयाभिनन्दजीको शाखा पनि चलाइयो। अब यहाँ पनि मुसलमानबाट पनि यहाँ त्यही काम गराउनु छ, छत्रसालजीले हाँ गरिदिनुहुन्छ। अब पण्डितहरू मुल्लाहरूसँग शास्त्रार्थ हुन्छ। सुन्दर साथी प्रसङ्ग अलिकति लामो छ, यस प्रसङ्गलाई भोलि म राख्छु। भोलि हामीले यो शास्त्रार्थको प्रसङ्ग सुन्नेछौँ। र योभन्दा पहिला, विश्राम लिनुभन्दा पहिला अझै एकपल्ट राम्रोसँग म सुन्दर साथजीका चरण कमलमा प्रार्थना गर्दछु। धनी बिना तुमे और देखे सो नहीं मिसल मातवर भन्ने चौपाईलाई बार बार हृदयमा चिन्तन गर्नुहोस्, बार बार मनन गर्नुहोस् अनि बार बार त्यसमा डुबेर आफ्नो दिललाई तसल्ली दिनुहोस् अनि ठाउँ ठाउँमा सब सुन्दर साथलाई सन्देश पुर्याउनुहोस् कि अक्षरातीतलाई सन्त कवि चेला इत्यादिले सम्बोधन गर्न सकिँदैन र हुँदैन पनि भन्ने यस्तो प्रकारको एकदम ठोस विश्वास हाम्रो हृदयमा उत्पन्न होस्। यिनै शब्दका साथ सुन्दर साथी चल्दै गरेको यो प्रसङ्गलाई यहीँ नै विश्राम दिन्छु। आउनु सबै मिलेर यो एउटा चौपाई दोहोऱ्याउँ, तत्पश्चात हामी यस कार्यक्रमलाई यहाँ विसर्जन गर्छौँ। बोलो श्री प्राणनाथ प्यारे के, सच्चिदानन्द धाम धनी के, अखण्ड परम धाम के। आउनुहोस् एउटा चौपाई दोहोऱ्याउँ। इनसे पुछाइया कुरान का सवाल
सबको सवाल।
दीजियो, जिन बोलो जवाब अनेक, जिन बोलो जवाब अनेक। सच्चिदानंद धाम धनी के, अखण्ड परम धाम के, समस्त सुन्दर साथ की। सबै सुन्दर साथीका चरणमा प्रेम प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, आभार प्रकट गर्दछु म महात्मा श्री प्रेमानन्दज्यूप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा धामधनी श्री प्राणनाथजी तथा महाराजा छत्रसालजीको मिलनको प्रसङ्ग रहेको छ सुन्दर साथजी। र यो मिलनको प्रसङ्गबाट हामीले आफ्नो इमानलाई वृद्धि गर्न सक्दछौँ। छत्रसाल महाराजलाई अमिरुल मोमिन किन भनिएको हो र छत्रसाल महाराजले 12 वर्षदेखि सिक्का विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको छाप भएको सिक्का राखी छोड्नु भएको रहेछ सुन्दर साथजी, जुन उहाँले सपनामा प्राप्त गर्नुभएको थियो। माता सारन्दा तथा पिता चम्पत रायका सुपुत्र छत्रसाल महाराज नरवीर केसरी छत्रसाल महाराज भन्दछौँ हामी सुन्दर साथजी, र मान्दछौँ पनि। र वीर हुनुहुन्थ्यो उहाँ, वीर चम्पत राय र सारन्धाले आफूलाई मुस्लिमको हातबाट मर्नुभन्दा आफै नै अन्त्य गर्दछु, आफ्नो प्राण आफै त्याग गर्नुहुँदछ। र बल्दिवान काकाले उहाँको जीवनलाई बाल बचपनदेखि नै हेर देखरेख गर्नुहुन्छ, अर्थात् पालन पोषण गर्नुहुन्छ। यस कारणले बल्दिवान काकाले भन्नुभएको कुनै पनि कुराहरू काट्न सक्नुहुन्न छत्रसाल महाराजले। सुन्दर साथजी, जब धामधनीसँग मिलाप हुँदछ, जब सद्गुरु धनी श्री देवचन्द्रजीले मिहिराज ठाकुरलाई, इन्द्रावतीको आत्मलाई पहिलो मिलापनामा नै भन्नुभएको छ, परमधामका दुई आत्माहरू सकुमार अनि सकुण्डलवाई सखी यहाँ राजाको तनमा प्रवेश भएर खेल हेरिरहेका छन्। जब यिनी दुई आत्माहरूको जागनी हुनेछ अनि यो खेल खतम हुनेछ, अर्थात् 12,000 ब्रह्म सृष्टिको जागृति हुनेछ। सुन्दर साथजी, जब दीप बन्दर जयराम भाइ कंसराको घरबाट जागनी यात्रा विक्रम सम्वत 1722 मा सुरु हुँदछ, सुन्दर साथजी, धामधनी श्रीजी इन्द्रावतीको दिलमा एउटै लक्ष्य छ, राजाहरूको जागृति गराउने। र बीचमा जब मेडतामा आएर कुरान र पुराण अर्थात् इस्लामको कुरा ला इल्ला इलिल्ला को भेद खुल्दछ सुन्दर साथजी। अनि त्यस पछाडि झन राज्य राजाहरूको जागृति गराउनको लागि त्यहीँ अटक पार गोवर्धनजीलाई पठाउनु हुँदछ। यो प्रसङ्गहरू हामीले सुनिसकेका छौँ। अब धेरै राजाहरूसँग भेट गरेर धेरै राजाहरूलाई पत्र पठाएर पनि श्री प्राणनाथजीले त्यस्तो राजा भेट्नु नै भएको थिएन जुन राजा चाहिँ औरङ्गजेब बादशाहसँग लड्नको लागि तयार भयो। उनले हिन्दू समाजलाई, हिन्दूलाई गरेको दुराचार अनि त्यहाँबाट दुष्कर्मको ले गर्दाखेरि पीडित हिन्दू समाजलाई योबाट छुटकारा दिलाउनु थियो सुन्दर साथजी। र अब देवकरणको माध्यमले छत्रसाल महाराजको मिलाप हुँदछ सुन्दर साथजी। 12 वर्ष अगाडि श्रीजी साहेबजी कहाँ हुँदथ्यो सुन्दर साथजी? 29मा सुरत पुग्नु हुँदछ, 27मा कहाँ हुनुहुन्छ? ठट्टानगर हुनुहुन्छ, नलिया हुनुहुन्छ। बिचमा 28मा, किन भन्दा 12 वर्ष अगाडि त त्यो सिक्का दिने को हो सुन्दर साथजी? धामधनी नै हुनुहुन्छ नि, श्री प्राणनाथजी हुनुहुन्छ। र 1728मा नै छत्रसाल महाराजलाई सपनामा त्यो सिक्का प्रदान गर्नुभएको छ सुन्दर साथजी। अर्को प्रसङ्ग यहाँ महत्त्वपूर्ण प्रसङ्ग आउँदछ सुन्दर साथजी। जब मिलाप हुँदछ श्रीजी साहेबजी धामधनीलाई सिंहासनमा विराजमान गराउनु हुँदछ अनि त्यसमा उहाँले बाइजुराज महारानीलाई राज श्यामाजीको स्वरूपमा त्यहाँ विराजमान गराउनु हुँदछ। यतिखेर त तेज कुँवरीजीको धाम दिलमा अथवा आत्मा त को हुनुहुन्छ? को हुनुहुन्छ सुन्दर साथजी? अमलाबाईको आत्मा छ सुन्दर साथजी। अनि श्यामाजी अहिले कहाँ हुनुहुन्छ? श्री धनीजीको जोश आत्म दुलहिन मूल बुद्धवतना कहाँ हुनुहुन्छ सुन्दर साथी? पाँच शक्ति कहाँ हुनुहुन्छ? इन्द्रावतीको धाम दिलमा। तर यहाँ श्यामाजीको स्वरूपमा छत्रसाल महाराजले देख्नु हुँदैछ सुन्दर साथी। किन? किन सुन्दर साथी? यहाँ वायदतको सिद्धान्त, एक दिलीको सिद्धान्त लागू हुँदछ सुन्दर साथी। एक दिलीले गर्दाखेरि श्यामाजी नै अङ्ग हो सुन्दर साथ। यो एक दिलीले गर्दाखेरि अमलावती सखीलाई यहाँ श्यामाजी सिंहासनमा विराजमान गराएर पूर्ण ब्रह्म ब्रह्म से न्यारे यो गायन गरेर सुन्दर साथजी श्रीजी साहेबजीलाई आरती उतार्नु हुँदछ। यो महत्त्वपूर्ण प्रसङ्ग छ सुन्दर साथजी आजको प्रसङ्ग।